म कमला परसाईज्यूलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ म त यात्रामा पौडिरहेछु। आशाहरू बेचेर हारेको गगनसित, इच्छाहरू मारेर चुडिएका आँखाहरूसित, आशाहरू बेचेर हारेको गगनसित, इच्छाहरू मारेर चुडिएका आँखाहरूसित कहिले रातभर यात्रामा कुदिरहेको हुन्छु त कहिले दिनभर यात्रामै कुदिरहेको हुन्छु। भावनाको लहर न हो, कहिले मेरो यात्राले हिमाल चुली नागेको हुन्छ त कहिले गङ्गाको किनारलाई छोएको हुन्छ। कहिले मेरो यात्राले हिमाल चुली नागेको हुन्छ त कहिले गङ्गाको किनारलाई छोएको हुन्छ। आफ्नैपन बोकेको थियो हिजो मेरो देशको इतिहासले, आफ्नैपन बोकेको थियो हिजो मेरो देशको संस्कृतिले, जसलाई म किन आज पनि छातीभित्र लुकाइराख्न चाहन्छु, जसलाई म किन आज पनि ओढिरहन चाहन्छु, जसलाई म किन आज पनि छातीभित्र लुकाइराख्न चाहन्छु, जसलाई म किन आज पनि ओढिरहन चाहन्छु, किनकि त्यहाँभित्र न्यानो शान्त अनि मिठो निन्द्रा सुतेको हुन्थ्यो। किनकि त्यहाँभित्र न्यानो शान्त अनि मिठो निन्द्रा सुतेको हुन्थ्यो। गौरव र गाथाका अप्ठ्यारापनहरू भए पनि हिम्मत र साहसका त्यहाँ रगत र पसिनाका थोपाहरू बगेका हुन्थे। भावनाको कुम्लै कुम्लोभित्र भए पनि त्यहाँ स्वतन्त्रपनहरू बोकेका हुन्थे। म यहाँ जे सम्झन्छु त्यो मेरो देशको हुन्छ। म यहाँ जे सम्झन्छु त्यो मेरो देशको हुन्छ। म अत्याचारको रेखाभित्र चिच्याउन पुग्दा त्यो अत्याचारी पनि मेरो देशकै हुन्छ। भावनाको लहर न हो, कहिले मेरो यात्राले हिमाल चुली नागेको हुन्छ त कहिले गङ्गाको किनारलाई छोएको हुन्छ। विध्वंसकारी यस युगभित्र पनि चुपचाप सहेर मैले एउटा सिर्जनाको फुल रोप्न खोजिरहेकी हुन्छु। बादल मडारिएर तछाड मछाड गरी आकाश नै धमिल्याएको बेला पनि मैले चुपचाप भएर एउटा जुनलाई सिउरन पुगेको हुन्छु। अनि आवाजै आवाजको यस बजारभित्र मैले पनि साहस गरेर एउटा आवाज छोडेकी हुन्छु। यहाँ भावनाका भिडहरूमा भावनाका विद्रोही बथान भालेहरू पनि उठेका होलान्। यहाँ भावनाका भिडहरूमा भावनाका विद्रोही पोथीहरू पनि उठेका होलान्। तिनीहरूसँग म आफू पनि उठेकी हुन्छु र चुपचाप सहेर मेरो यात्रामा दगुरिरहेकी हुन्छु, किनकि भावनाको लहर न हो, कहिले मेरो यात्राले हिमाल चुली नागेको हुन्छ त कहिले गङ्गाको किनारलाई छोएको हुन्छ। किनकि भावनाको लहर न हो, कहिले मेरो यात्राले हिमाल चुली नागेको हुन्छ त कहिले गङ्गाको किनारलाई छोएको हुन्छ। अनि अनगिन्ती असङ्ख्य विस्फोटनहरू टाउकोमा बोकेर म मेरो यात्रामा यात्रामग्न छु, म मेरो यात्रामा यात्रामग्न छु। Thank you.
कवि तथा पत्रकार किशोर पन्त।
मेरो कविताको शीर्षक हो मलाई कविता लेख्ने अधिकार छैन। प्रेमको कविता लेख्न कलम समाए, प्रेमको कविता लेख्न कलम समाए, तर कसैले भन्यो खबरदार प्रेमको कविता नलेख, लेख्छस् भने देशभक्तिको कविता लेख, किनकि त परदेशमा छस्। हो, म परदेशमा छु। वर्षौंदेखि उनलाई चोखो माया दिए पनि भ्यालेन्टाइन्समा उनलाई भेट्ने बाचा पुरा गर्न सकिनँ। मनभरि उनलाई सजाए पनि गुलाब दिएको फोटो फेसबुकमा सजाउन पनि सकिनँ, किनकि म परदेशमा छु। सायद त्यसैले मलाई प्रेमको कविता लेख्ने अधिकार छैन। देशभक्तिको कविता लेख्न कलम समाए, देशभक्तिको कविता लेख्न कलम समाए, तर कसैले फेरि भन्यो खबरदार तँलाई देशभक्तिको कविता लेख्ने अधिकार छैन, तँलाई देशको माया गर्ने अधिकार छैन, लेख्छस् भने परदेशकै कविता लेख, किनकि त परदेशमा छस्। देश दुख्दा मेरो पनि छाती दुख्छ, देश जल्दा मेरो पनि मन जल्छ। घर बाहिर बस्नेलाई घरको माया बढी लाग्दो रहेछ, देश बाहिर बस्नेलाई देशको माया बढी लाग्दो रहेछ। तर म परदेशमा छु, सायद त्यसैले मलाई देश प्रेमको कविता लेख्ने अधिकार छैन। परदेशकै कविता लेख्न कलम समाए, परदेशकै कविता लेख्न कलम समाए, टाइम्स स्क्वायरको झलमल्ल बत्तीको कविता लेख्न खोजे, तर कविता लेख्न सकिनँ, सक्दै सकिनँ। एम्पायर स्टेट झलमल्ल देखिए पनि मेरो मनको दियोमा तेल सकिँदै गएछ। म्यानहाटनको बत्ती चम्किँदै गए पनि मेरो मनको बत्ती त निभ्दै गएको रहेछ, किनकि म परदेशमा छु। सायद त्यसैले मलाई कुनै कविता लेख्ने अधिकार छैन। सायद त्यसैले मलाई कुनै कविता लेख्ने अधिकार छैन। धन्यवाद।
बोलाउँदैछु कवि महेश्वर पन्त, उहाँ गीत।
पहिलो छ मन्दिरमा बलिरहने, मन्दिरमा बलिरहने दियो हुनुपर्छ, मन्दिरमा बलिरहने दियो हुनुपर्छ, सबैतिर अटाउन सियो हुनुपर्छ, भोगाईमा लागेका घाउहरू मेटाउन, भोगाईमा लागेका ती घाउहरू मेटाउन कसैले त कहिलेकाहीँ मियो हुनुपर्छ, मन्दिरमा बलिरहने दियो हुनुपर्छ। धन्यवाद। अर्को मुक्तक छ, यो महिला सम्मेलन पनि भएको, अनि मैले चाहिँ मेरी मायालुलाई लेखेको यो भ्यालेन्टाइन डेको एउटा मुक्तक छोटो। तिमी मिठो हाँसिदेऊ, तिमी मिठो हाँसिदेऊ, त्यति भए पुग्छ मलाई। तिमी मिठो हाँसिदेऊ, त्यति भए पुग्छ मलाई। परेलीमा अटाउने जति भए पुग्छ मलाई। अँगालो र चुम्बनहरू वर्षाउँदैमा हुन्न माया, अँगालो र चुम्बनहरू वर्षाउँदैमा हुन्न माया, हर्षभरि दुई आँसु खती भए पुग्छ मलाई, खर्चिए पुग्छ मलाई भन्न खोजिएको हो। हर्षभरि दुई थोपा आँसु खती भए पुग्छ मलाई, तिमी मिठो हाँसिदेऊ, त्यति भए पुग्छ मलाई। धन्यवाद।
गइरहेकी छु कवि तथा पत्रकार प्रदीप थापा मगर।
मेरो कविताको शीर्षक हो माटो। तिमी जन्मेको अलग मातृभूमि खोइ कहाँ छ? तिम्रो पौरखले आर्जेको अलग कर्मभूमि खोइ कहाँ छ? तिम्रै पुरुषार्थको लागि ग्रेट वाल बनाएका थियौ, तिम्रै स्वार्थको लागि बर्लिन ठडाएका थियौ। लौ तिमीले नयाँ मुलुक पत्ता लगायौ रे, तर के कोलम्बसले अलग विश्व भेटाएका हुन् र? खोइ कहाँ छ माटो अलग? उही माटो हो तिमीले हिरोसिमा र नागासाकी भनेर नरसंहार मचाएको। उही माटो हो तिमीले बगदाद भनेर बम वर्षाएको। एउटै माटोको छातीबाट तिमीले प्यालेस्टाइन जन्मायौ, मस्को र वासिङटनमा विभाजित गर्यौ। तिमीले एउटै माटोको टुक्रालाई फकल्यान्ड बनायौ र त्यही माटोको अर्को छेउलाई तिमीले क्युबा बनायौ। तिमी माटोकै खातिर भन्दै कोरिया र तेहरानमा धावा बोल्दैछौ। तिमी माटोकै कसम खाँदै कश्मीर र दमास्कसमा लड्दैछौ र तिमी तिम्रो यो अहमको लडाइँलाई अस्तित्वको लडाइँ ठान्दैछौ। यो माटोकै दुहाई दिँदै तिमीले के के गरेनौ? शान्तिको नाउँमा बन्दुक सोझाइरहेछौ, निशस्त्रीकरणको नाउँमा मिसाइल तिर्साइरहेछौ, तर माटो न तिमीले आर्जेको हो, न तिम्रा पूर्वजले सिर्जेको हो। माटोको भागभन्डा गरेर राष्ट्रवादी बन्ने पनि तिमी नै हौ। बित्थामा तेरो र मेरो बनाएर धरतीलाई रुवाउने पनि तिमी नै हौ। तर तिमी नै भन, यो अखण्ड माटो खोइ कहिले विखण्डित भएको छ? तिमीले जतिखेर कृत्रिम धर्सा कोरेर आफ्नो किपट सम्झौ, तिमीले जतिखेर युद्ध लडेर एउटा डाँडो र पाखोमा कब्जा जमायौ, अनि त माटो विभाजित भएको थियो, बलात्कृत भएको थियो। तर यो माटो खोइ कहाँ छ? तिम्रो दुस्वप्नको लागि चिरा चिरा परिदिएको हो। यही माटोको एउटा कुनामा तिमी छौ।
र गोलार्धको अर्को टुप्पोमा म छु, तर पनि तिमी भन्दैछौ यो मेरो माटो। धन्यवाद।
अब नाम उद्घोष गर्दैछु निलम कार्की निहारिका।
अह खेल्दिन म, मलाई आह्वान नगर। अह खेल्दिन म, मलाई आह्वान नगर। अह खेल्दिन म, तिमीले खेल्ने बागचाल, तिमी नोको र खेलका धर्साहरू मेरो मानचित्रको टुक्रामा। अह खेल्दिन म तिमीले खेल्ने बागचाल, तिमी नोको र खेलका धर्साहरू मेरो मानचित्रको टुक्रामा। तिम्रो खेलमा बाघले बाख्रा खान्छ, बाघले बाघ पनि खान्छ, बाख्राले बाख्राकै विरुद्धमा धराप थाप्छ। जसो पनि चल्छ तिम्रो खेलमा, जसो पनि चल्छ तिम्रो खेलमा, तिम्रो खेलमा कुनै अनुशासन हुँदैन। जसो पनि चल्छ तिम्रो खेलमा, तिम्रो खेलमा कुनै अनुशासन हुँदैन। तिमीले खेल मैदानमा प्रपञ्च बुनेर तैनाथ उभ्याउँछौ म र मेरा सखीहरूलाई। तिमीले खेल मैदानमा प्रपञ्च बुनेर तैनाथ उभ्याउँछौ म र मेरा सखीहरूलाई। सखी र म आफ्नो ज्यानको परवाह नगरी मैदानमा शत्रु विरुद्धमा उभिएका बेला तिम्रो मन खेलदेखि टम्म भरियो भने तिमी सन्धि पत्रमा हस्ताक्षर गर्छौ। सखी र म आफ्नो ज्यानको परवाह नगरी खेल मैदानमा शत्रु विरुद्ध उभिएको बेला तिम्रो मन खेलदेखि टम्म भरियो भने तिमी सन्धि पत्रमा हस्ताक्षर गर्छौ, बलियो अङ्कमाल गर्छौ एक आपसमा तिमीहरू। जित्नेले हार्छ, हार्नेले जित्छ, खेल टुङ्गिन्छ। अह खेल्दिन म, मलाई तिमी अब खेलको आह्वान कहिल्यै नगर, कहिल्यै नगर। धन्यवाद।
अब फेरि आउँदै हुनुहुन्छ पत्रकार तथा कवि विष्णु पौडेलज्यू।
बासा लिन तिमीले नै थाल्यौ, परेलीमा बासा लिन तिमीले नै थाल्यौ, मनको भाव नजरले कुरा गर्न थाल्यौ, मनको भाव नजरले कुरा गर्न थाल्यौ। देखिएन पूर्णिमामा जुनको रूप छाया, देखिएन पूर्णिमामा जुनको रूप छाया, भेटिएन दिल दिने आफन्तको माया, भेटिएन दिल दिने आफन्तको माया। यात्राहरू गन्तव्यमा पुगिदिए हुन्थ्यो, यात्राहरू गन्तव्यमा पुगिदिए हुन्थ्यो, इच्छाहरू जथाभावी नपोखिए हुन्थ्यो, इच्छाहरू जथाभावी नपोखिए हुन्थ्यो। बोली रहेछ कोइलीको स्वर चोरे जस्तो, बोली रहेछ कोइलीको स्वर चोरे जस्तो, बैगुनीको जस्तो हो कि दिल दिने सस्तो, बैगुनीको जस्तो हो कि दिल दिने सस्तो। केही छिनको यात्रा हो कि लक्ष्य कोर्दैछौ कि, केही छिनको यात्रा हो कि लक्ष्य कोर्दैछौ कि, भोलि आउने दिनको कुनै रेखा कोर्दैछौ कि, भोलि आउने दिनको कुनै रेखा कोर्दैछौ कि। हस्त, धन्यवाद।
बोलाउँदैछु विनोद रोक्का।
नारीको शक्तिबाट हुनलाई सिर्जना, पुरुषको शक्तिलाई पनि हुन्न है बिर्सन। नारीको शक्तिबाट हुनलाई सिर्जना, पुरुषको शक्तिलाई नि हुन्न है बिर्सन। एउटा बीज अर्को धरती, सहकार्य नभए भूमि बन्छ परती, सहकार्य नभए भूमि बन्छ परती। परदेशमा राख्ने बित्तिकै दुई पैर किन देशमा बस्नेले भन्छन् हामीलाई गैर। परदेशमा राख्ने बित्तिकै दुई पैर किन देशमा बस्नेले भन्छन् हामीलाई गैर। डायस्पोरी भयो रे हामीले बोल्ने बोली, देश सम्झने मनमा किन बर्साउँछौ गोली। डायस्पोरी भयो रे हामीले बोल्ने बोली, देश सम्झने मनमा किन बर्साउँछौ गोली। परदेशमा पनि बालेका छौँ नेपाली नै दियो, यो जथाभावी बोल्ने तिमीलाई कसले दियो, यो जथाभावी बोल्ने तिमीलाई कसले दियो। अब अमेरिका, यहाँ काम नगरी पाइँदैन सुक्खा, आम्दानी भए टाँसिन्छन् जुका। यहाँ काम नगरी पाइँदैन सुक्खा, आम्दानी भए टाँसिन्छन् जुका। कमाएको जति यिनैले खान्छन्, कङ्गाल भएपछि छोडेर जान्छन्, कङ्गाल भएपछि छोडेर जान्छन्। अब न्युयोर्क, जाडोमा कक्र्याउँछ गर्मीमा डढाउँछ कपाल। जाडोमा कक्र्याउँछ गर्मीमा डढाउँछ कपाल। कुइन्सतिरको बसाइ छ बिर्साउँछ नेपाल, कुइन्सतिरको बसाइ छ बिर्साउँछ नेपाल। काङ्ग्रेस कम्युनिस्ट अनेक छन् धेरै जनजाति, धोक्धोक पर्छ धान्नलाई यहाँ भइरहन्छन् सभा र पार्टी, भइरहन्छन् सभा र पार्टी। अर्को टुक्रा, सबै धार्मिक प्रवचनको पाए सार एउटै, कर्मको फल भोग्नै पर्ने रहेछ भए पनि देउतै। सबै धार्मिक प्रवचनको पाए सार एउटै, कर्मको फल भोग्नै पर्ने रहेछ भए नि देउतै। सुनाइकै भरमा कहिले नि लागिन्न रहेछ पार, कुदेको धेरै भयो, अब अभ्यास गरौँ यार, अभ्यास गरौँ यार। अन्तिममा यी पत्रकारजी धेरै कुरा कपी पेस्ट गर्छ। एउटा कसै यी पत्रकारजी धेरै कुरा कपी पेस्ट गर्छन्, समाचार बनाउनु परे विषादी छर्छन्, समाचार बनाउनु परे विषादी छर्छन्, कालोलाई सेतो, सेतोलाई देख्छन् कालो, रिस उठेकालाई भन्छन् अब तेरो पालो, अब तेरो पालो।
हुनुहुन्छ कल्पना सुवेदी।
दुईवटा भुसोती सुनाउँछु। पहिलो छ, सास छ जीव, छैन मरेको लास, कलिको युग, दिमागैमा मात्र हो सात धार्मिकको सोच। यो पहिलो भुसोती भयो। अब अर्को भुसोती चाहिँ, कसले भन्छ किशोर अवस्थामा नजर हुन्छ, प्रेममा पर्नु मर्नु, अविश्वास अशक्त, मायामा मोतीबिन्दु। अब अर्को अन्तिम चाहिँ, मर्नको लागि होइन म बाँचेको, पिउनलाई ढिक्का नुनिला अश्रु, आँखाको गहिराई टप टप चुम्दा गालामा। म दुईटा हाइकु भन्छु। यो मेरो किताब चाहिँ हिजो रिलिज भएको थियो मधुबनी। ऱ्यान्डमली पढ्छु। कुरौटे तिमी नजराना नलिनु मेरो यौवन, प्यास लाग्यो कि भोकाएका नजर रोए त हेर। धन्यवाद।
अब मैले बोलाउनु पर्ने नाम ईश्वरी गौतम।
मृत्युलाई जितिँदैन, सबैलाई जिते पनि मृत्युलाई जितिँदैन, सबै कुरा किने पनि माया किन्न सकिँदैन। धन्यवाद। म ईश्वरी गौतम पौडेल, नेपाल विराटनगरबाट। मेरो कविताको शीर्षक छ दुश्मन। गर्छु धेरै गर्छु भन्दा भन्दै, गर्छु धेरै गर्छु भन्दा भन्दै दुश्मनको कब्जाभित्र फस्दै गएँ। गर्छु धेरै गर्छु भन्दा भन्दै दुश्मनको कब्जाभित्र फस्दै गएँ। निस्कन खोज्दैछु दुश्मनको मन पग्लदैन, निस्कन खोज्दैछु दुश्मनको मन पग्लदैन। च्यात्न खोज्छु दुश्मनको जालो अझै कसिलो बन्दैछ, च्यात्न खोज्छु दुश्मनको जालो अझै कसिलो बन्दैछ। आफ्नै बिछौना पनि निदाउन गाह्रो भइरहेछ, आफ्नै बिछौना पनि निदाउन गाह्रो भइरहेछ। परिश्रमका हातहरू बेकार झैँ लागिरहेछ, परिश्रमका हातहरू बेकार झैँ लागिरहेछ। यहाँ चैनको सास लिन पाइएको छैन, यहाँ चैनको सास लिन पाइएको छैन। मेरो दुश्मन कस्तो सर्प झैँ फडा फुलाउने, मेरो दुश्मन कस्तो सर्प झैँ फडा फुलाउने। आफ्नो पँधेरी पनि बिरानो लाग्न थाल्छ, आफ्नो पँधेरी पनि बिरानो लाग्न थाल्छ। डाँडा पाखा पखेरी सबै उदास बन्न थालेपछि, डाँडा पाखा पखेरी सबै उदास बन्न थालेपछि कस्तो मेरो दुश्मन प्रकृतिको सुन्दर फुल नफुलोस् भन्छ, कस्तो मेरो दुश्मन प्रकृतिको सुन्दर फुल नफुलोस् भन्छ। मेरो आँगनमा प्रकृतिको रङ्गिन चरो पनि नउडोस् भन्छ, मेरो आँगनमा प्रकृतिको रङ्गिन चरा पनि नउडोस् भन्छ। कस्तो मेरो दुश्मन उसलाई मेरो सलाम छ, कस्तो मेरो दुश्मन उसलाई मेरो सलाम छ। मेरो दुश्मन तिमी यति मेरो विषयमा यति धेरै सोचेर म त भाग्यमानी पो भएछु, म त भाग्यमानी पो भएछु। किनकि तिमी थियौ नि आज म त स्वाभिमानी भएछु, किनकि तिमी थियौ नि त आज म स्वाभिमानी भएछु। धन्यवाद।
आउँदै हुनुहुन्छ सावित्री अधिकारी।
मेरो कविताको शीर्षक छ जीवन। जन्मिनुको अर्थ र सार खोज्दा खोज्दै बित्न लागिसकेछ जीवन। लक्ष्य धेरै बाँकी छ समयको पाबन्दीसँगै, समयको पाबन्दीसँगै। यो आकाशमाथिको क्षितिजलाई हेर्दै खै कहाँ छ यसको सुरुवात र अन्त्य, कति छ यसको मूल्य र मान्यता, खै कहाँ छ जीवनको अन्त्य, खै कहाँ छ जीवनको अन्त्य। नियतिको कर्मबद्ध चक्रमा किन अभावै अभाव, अतृप्त अतृप्त छ जीवन यहाँ, अनि सीमा खै कहाँ छ सीमा, अचम्मको रीत छ यहाँ। विधिको विडम्बना भनौँ या मानव वितृष्णा, विधिको विडम्बना भनौँ या मानव वितृष्णा। महत्वाकांक्षी अथाह छन् यहाँ, यो पृथ्वीको गोलाइ भनौँ या पृथ्वीको अस्मिता कहाँ कति छ सम्म, फगत मानव अस्तित्व के छ, मानव लक्ष्य के हो, किन भतारिन्छ मानव, यसरी किन भतारिन्छ यहाँ। जीवन निरन्तर छ, अझ लामो बाँच्ने रहर छ, समय सीमासँगै
कुन दिनमा सीमा तोडिन्छ न यसको टुङ्गो छ। त्यसैले तृष्णा र वितृष्णाको दोधारमा जिइरहन्छ मान्छे, वितृष्णा र तृष्णाको दोधारमा जिइरहेछ जीवन। हस् त, धन्यवाद।
यसपछि भारती गौतम आउँदै हुनुहुन्छ।
शीर्षक हो त्यस्तो लागेको मात्र। हवाई जहाजले हिमाल नाघेर टाढिँदा हिमाल झन्झन आफैतिर सर्छ। कुहिरो छेडेर उडान अक्कासिँदा कुहिरो काखैमा पोखिन्छ। जति टाढिए भने पनि छोडिन नसक्ने छाया जस्तै मेरो टाढिनुको केही अर्थ हुँदैन। बालुवामा कोरेको सिमाना जस्तो भूगोलले कोरेको दूरी अनुभूतिको दुब्लो छालले नै मेटिदिन्छ। बालुवामा कोरेको सिमाना जस्तै भूगोलले कोरेको दूरी अनुभूतिको दुब्लो छालले नै मेटिदिन्छ। म आफूलाई जति परदेशिएको ठान्छु घर देशको त्यति नजिक पुग्छु। म आफूलाई जति परदेशिएको ठान्छु घर देशको त्यति नजिक पुग्छु। आधा रातमा बिउजिएको एक्लोपन भक्कानिँदा मेरो मुलुक भक्कानिन्छ मसँगै। आधा रातमा बिउजिएको एक्लोपन भक्कानिँदा मेरो मुलुक भक्कानिन्छ मसँगै। आशा फक्रिएर उषा मुस्कुराउँदा मेरो दुई ओठमा बसेर मेरो मुलुक फक्रिदिन्छ गुलाब जस्तै। उछिटिएर टाढिएको पातले बोकेर हिँडेको रुख जस्तै। उछिटिएर टाढिएर हिँडेको पातले बोकेर हिँडेको रुख जस्तै। आकाश ढाक्ने बादलले लुकाएको सागर जस्तै। मैले छोडेर आएँ भने पनि आफू उम्रिएको माटो त्यति सजिलै छुट्टो कहाँ रहेछ र? मैले छोडेर आएँ भने पनि आफू उम्रिएको माटो त्यति सजिलै छुट्टो कहाँ रहेछ र? आँगन र आमा सम्झेर आँखा बर्सिए पनि मामाको घोडीको हिहीमा मन हर्सिए पनि, आँगन र आमा सम्झेर आँखा बर्सिए पनि मामाको घोडीको हिहीमा मन हर्सिए पनि कर्णको कवच जस्तै मेरो मुलुक मैसँग टाँसिरहन्छ। मेरै नसामा मेरो मुलुक मुटु वरिपरि बगिरहन्छ। मैले छोडेँ भन्ने ठाने पनि मुलुकले मलाई छोडेको रहेनछ, खालि छोडेँ जस्तो लागेको मात्र रहेछ, खालि छोडेँ जस्तो लागेको मात्र रहेछ। धन्यवाद।
आउँदै हुनुहुन्छ न्युयोर्ककी कवि मनु दोहरुङ राई।
मेरो कविताको शीर्षक हो माया एन्जेलोको गाउँमा। लगभग 45% महिला साक्षरता दरबाट उछिटेर आइपुगेको छु माया एन्जेलोको गाउँमा। गुफामा झुन्डिएको चमेरा झैँ अक्षरको खेतीमा झुन्डिएर पनि हुन सकेको छुइनँ त्यस्तो उपन्यास, लेख्न सकेको छैन त्यस्तो उपन्यास जो संस्कारसँग विद्रोह गर्ने तस्लिमा नसरिनले लेखेकी छिन् आइमाईको हकमा। अक्षरसँग खेलेर पनि आफू किन हुन सकेकी छैन त्यस्तो शक्ति जो अव्यवस्थित राज्यसँग हुङ्कार दिएर लड्ने आङ सान सुकी। जो संस्कारसँग विद्रोह गर्ने तस्लिमा नसरिनले लेखेकी छिन् आइमाईको हकमा। अक्षरसँग खेलेर पनि आफू किन हुन सकेकी छैन त्यस्तो शक्ति जो अव्यवस्थित राज्य व्यवस्थासँग हुङ्कार दिएर लड्ने आङ सान सुकी। र आइपुगे फेरि माया एन्जेलोको गाउँमा। हो थाहा छ, हो थाहा छ, संसारमा सबै कुरा चाहनाबाटै सुरु हुने हो। सायद ममा लेख्ने चाहना छैन र त लेख्न सकेकी छैन। पिजडाभित्रको आवाज बोल्न सकेकी छैन काव्यभित्र सबाल्टर्न, तर पनि म आइपुगेँ फेरि माया एन्जेलोको गाउँमा। नारी आफै प्रकृतिको एक अनुपम सिर्जना हो, ऊ आफैमा शक्ति हो, तर सिर्जना र शक्तिसँग, रङ्ग र सुवासहरूसँग समीकरण मिलाउन नसकेर लेख्न सकेकी छैन। बन्दी चराहरूको खुल्ला आवाज, व्यवस्थाले थिचिएको फुलको रङ, सायद आफ्नै अस्तित्व खोज्न नसकेर उही दन्त्य कथाको ठेली बोक्दै आइपुगेको छु फेरि माया अन्जुलोको गाउँमा। आफ्नो भूगोल र आफ्नो आकाशको आयतन नाघेर मैया साहेब आइसियोस् राजा गैसियोस् हजुर, हजुरको चरणमा सेवामा हाजिर छु। यस्तै थुप्रै थुप्रै हजुरिया संस्कार बोकेर जस्ताको तस्तै आइपुगेको छु माया एन्जेलोको गाउँमा। सायद म आफ्नै मनले साँगुरिएको छु, संस्कारले बाँधिएको खुट्टा निकाल्ने उन्मुक्तिको पखेटा फिजाउने आकाङ्क्षा नभएरै पनि फेरि आइपुगेको छु माया एन्जेलोको गाउँमा। चरा उडेको देखेर मलाई केही फरक पारेको छैन। चरा उडेको देखेर मलाई केही फरक परेको छैन। बादल फाटेर घाम झुल्किन लागेकोले केही फरक पारेको छैन। हावाको गतिले केही फरक पारेको छैन। पानीको बहावले केही फरक पारेको छैन। सिर्फ यी सबै प्रकृति हुन्। एलिक मुनरो र एलिजा फ्रान्जेसको नामले केही फरक पारेको छैन। त्यसैले फेरि म आइपुगेको छु माया एन्जेलोको गाउँमा। हो, म आइपुगेको छु माया एन्जेलोको गाउँमा। धन्यवाद।
म दिपा राईलाई बोलाउँदैछु।
शीर्षक हो देउरालीमा भाकेको मन। देउराली काटेर हिँडेको औँला भाँच्नु पर्दा यो मन कटक्क दुख्छ। आफ्नो गुराँसे पाखा आँखाबाट ओझेल पर्दा नियास्रो लाग्छ रमझम सहर। सङ्लो समय सङ्लो जीवन धमिलो त बाध्यता र व्यवस्था गङ्गटाले पछ्याइरहेको कतै सम्झौता हुन सकेन आफ्नै आस्था र विश्वासको। देउराली काटेर हिँडेको औँला भाँच्नु पर्दा यो मन कटक्क दुख्छ। आफ्नो गुराँसे पाखा आँखाबाट ओझेल पर्दा नियास्रो लाग्छ रमझम सहर। सङ्लो समय सङ्लो जीवन धमिलो त बाध्यता र व्यवस्था गङ्गटाले पछ्याइरहेको कतै सम्झौता हुन सकेन आफ्नै आस्था र विश्वासको। उत्साह उक्लेर सगरमाथा पुग्छ पाइला नथाक्नु भनेर। उत्साह उक्लेर सगरमाथा पुग्छ पाइला नथाक्नु भनेर। हेर्छु समस्याको ढिल र कान्ला तर्दै आएको जङ्घार। फेरि यो कस्तो भास खसेको छु पटक पटक निहार जमेको विश्वासलाई आफ्नै न्यानोले पगाल्छु। माझधारमा छुटेको ढुङ्गा जीवनले घिसार्छ किनारमा। फेरि यो कस्तो भास खसेको छु पटक पटक निहार जमेको विश्वासलाई आफ्नै न्यानोले पगाल्छु। माझधारमा छुटेको ढुङ्गा जीवनले घिसार्छ किनारमा। क्षितिज क्षितिजान्तरसम्म पच्चापहरू छन् गोरेटोमा, एकोहोरो हिँडिरहेछु सम्झेर आफ्नै गाउँ। घाउले भरिएको अफगानिस्तान चिहानघारीको नागासाकी पिँढीमा बास बसेको देख्छु। आँखाको क्षितिजबाट अदृश्य भएर वसन्तको कोपिला फक्रन मन छ जीवनको सुस्केराहरू बिसाउनलाई। घाउले भरिएको अफगानिस्तान चिहानघारीको नागासाकी पिँढीमा बास बसेको देख्छु। आँखाको क्षितिजबाट अदृश्य भएर वसन्तको कोपिला फक्रन मन छ जीवनको सुस्केराहरू बिसाउनलाई। हिँडेर जहाँ पुगे पनि बिप्लाटो परिस्थितिले पछ्याउने पछ्याउने। हिँडेर जहाँ पुगे पनि बिप्लाटो परिस्थितिले पछ्याउने, अभावहरू लहर बनेर आइरहने जीवन किनारको छेउछाउ। झकझकाइरहन्छ नदी रहरहरू बहगर हुन अगावै, छुटेको सपनाहरू फर्किआएर आफ्नै माटोमा सजिन आतुर। समय पो किन फर्किआउँदैन भाग्यको छातीमा टेकेर गएदेखि। झकझकाइरहन्छ नदी रहरहरू बगर हुन अगावै, छुटेको सपनाहरू फर्किआएर आफ्नै माटोमा सजिन आतुर। समय पो किन फर्किआउँदैन भाग्यको छातीमा टेकेर गएदेखि। पर्खिरहे सपनाहरू तारा जुन ओर्लिएर आफ्नो कथा सुनाउला म नि अँधेरोमा हाँसौँला भनेर। पर्खे विपनाहरूलाई पनि इन्द्रेणी ब्लुज बाँचेर देखेको क्षितिजहरू टेकेर देउरालीमा एक थुङ्गा चढाएर मलाई नबिर्सनु है आउँदै जाँदै गर्नेछु भाकेर। पर्खे विपनाहरूलाई पनि इन्द्रेणी ब्लुज बाँचेर देखेको क्षितिजहरू टेकेर देउरालीमा एक थुङ्गा चढाएर मलाई नबिर्सिनु है आउँदै जाँदै गर्नेछु भाकेर। फलैचामा बसेर बाटो हेरिरहेछिन् आमा, अँध्यारोको उदासी मेट्न नसकेर हातको औँला भाँच्दै दिनलाई सोधिरहेछिन् आमा, खुसी बटुलेर कहिले आउँछ समयले लखेटेका हाम्रा नानीहरू। गाउँमा परदेशी पाइलाहरू देख्दा आँसुको थुङ्गा चढाएर हृदयमा नफर्कुन्ती डोबहरू अब परदेशमा बारम्बार भाकिरहेछिन् आमा देउरालीमा। फलैछामा बसेर बाटो हेरिरहेछिन् आमा, अँध्यारोको उदासी मेट्न नसकेर हातको औँला भाँच्दै दिनलाई सोधिरहेछिन् आमा, खुसी बटुलेर कहिले आउँछ समयले लखेटेका हाम्रा नानीहरू। गाउँमा परदेशी पाइलाहरू देख्दा आँसुको थुङ्गा चढाएर हृदयमा नफर्कुन्ती डोबहरू अब परदेशमा बारम्बार भाकिरहेछिन् आमा देउरालीमा।
बारम्बार भाकिरहेछिन् आमा बेहुरा। धन्यवाद।
आचार्य दरबार।
मेरो कविताको शीर्षक छ निदाउन थालेको छ भाले बिहानीको डाकमा। भाले कोर्कोराउँदा नामर्दपनको आक्षेप लाग्न सक्छ। भाले कोर्कोराउँदा नामर्दपनको आक्षेप लाग्न सक्छ, तर समय बदलिएको छ। पोथीले भने भालेले झैँ बाँच्दा उज्यालोको डाक भित्राएको स्याबासी पाउँछे। कस्तो अचम्म, कस्तो अचम्म, भालेले कोर्कोराउँदा नपुंसकताको जडौली भिर्नुपर्ने, पोथीले बाँच्न सके वीराङ्गनाको उपाधि पाउने। वाह प्रकृति तिमी पनि, वाह प्रकृति तिमी पनि अजीबकै छौ। पोथीले बाँच्न सक्दा विदुषीको ताज पहिराउँछौ, भालेले कोरकोराए नपुंसक बनाई तल झार्छौ। खै त न्याय, खै त न्याय भालेहरूलाई पनि, खै त न्याय भालेहरूलाई पनि। पोथीले आजभोलि भालेको स्वरूप खोसेको छ। अधिकार र हस्तान्तरणको नाममा भालेले बिहानीको डाकमा बाँच्न छाडेको छ। पोथीहरूलाई आफ्नो शिरमा सजाउने हुँदा आफ्नो ठाडो शिर नै लुकाउनु परेको छ, किनकि समयको बदलावले पोथी बाँच्न थालेको छ र भालेहरू बिहानीको डाकमा निदाउन थालेको छ।
अब यसपछि पत्रकार तथा कवि सहदेव पौडेलजी।
तिमीलाई लाग्ला म गगनचुम्बी भवनहरू हुँ, 24 घन्टा जागराम बस्ने उज्यालो सहरको वाल स्ट्रिट वरपर सुकिला मुकिला लुगा लगाउने 1% हुँ। तिमी सोचौले म टाइम स्क्वायरको रसरङमा डुबुल्की मार्ने ब्रडवेको स्टार हुँ। सेन्ट्रल पार्कमा स्वतन्त्रताको चुम्बनमा लीन हुँदै Brooklyn Bridge, Empire State Building र लेडी लिबर्टी घुम्ने फिरन्ते वा स्याक्स, बर्गडोर्फ गुडम्यान वा ब्लुमिङडेलमा किनमेल गर्ने सेक्स एन्ड the सिटीका सेता पात्रहरू हुँ। तिमीलाई के थाहा, म त न्यूनतम ज्यालामा सपनाको जोहो गर्ने एक पहरेदार हुँ। महँगा महँगा रेस्टुरेन्टका व्यञ्जनहरूको बास्ना सुँघ्दै टेबुल टेबुलमा सेवा दिने बटलर हुँ। सडक कुनाको ठेला पसलमा पानी, सोडा, चिकन ओभर राइस र हट डगमा जीवन धकेल्दै अपटाउन डाउनटाउनदेखि एयरपोर्टसम्म ट्याक्सीमा सुन जस्तै जाला खोज्ने मै हुँ। हँसिला रसिला देखिने न्युयोर्कका सुन्दरीहरूको श्रृङ्गार हुँ। अग्ला अग्ला भवनहरूको कुनै कोठामा लाला बालाको स्याहार सम्भार गरिरहेको भेट्नेछौ मलाई। तिमीले सुने पढेको घरेलु कामदारमाथिको यौन शोषणको समाचारको पीडक पात्र वा रङ्गको आधारमा ओम लेखेको झोलामा खान तलासी गर्दै शङ्कास्पद नजरले हेर्ने र कहिले go back to your country mother fucker भन्दै आँखा अगाडि बन्दुक तेर्साउँदै ग्रोसरी स्टोरमा रगताम्य हुने मै हुँ। सायद फरक छैन होला तिम्रो र मेरो कथा, किनभने म पनि त तिमी जस्तै वृद्धाश्रम जस्तै देखिने देशबाट विदेशमा पलाउन सकिन्छ कि भनेर डिबीको दयामा, एसाइलमको स्वीकृतिमा, मरुभूमिबाट ज्यान हत्केलामा राखेर यो भवसागरमा प्रवेश गरेको एलियन हुँ। हिँड्दैछ पाइला मेट्दैछको म एक फगत प्रतिबिम्ब हुँ। हिँड्दैछ पाइला मेट्दैछको म एक फगत प्रतिबिम्ब हुँ। धन्यवाद।
डाक्टर विष्णुमाया परियार।
मेरो कविताको शीर्षक हो पिल्सिएकी नारी। हेर त, हेर त जिउँदै जलिरहेका छन् यी नारीहरू, दिन दहाडै लुटिएका छन् यी सीताहरू, फगत मारिएका छन् कयौँ कमलाहरू, बेचिरहेका छन् सयौँ यी अबलाहरू। यद्यपि यहाँ मौन छ राज्य, अन्धो छ कानुन, मरे मरुन् यी अबलाहरू, लुटिए लुटिउन् यी तिनका अस्मिताहरू। तर अह बल्दैन राज्य, देख्दैन कानुन, जले जलुन यी निरीहहरू, खुवाए खुवाउन् यिनलाई बिष्टा। अब त अति भो यहाँ, अब त अति भो यहाँ, अत्याचारको पनि सीमा हुन्छ। जुटौँ अनि उठौँ, प्रतिकार गर्नु छ, हिंसा सहनु पाप हो, यसलाई निर्मूल पार्नु छ। हिंसाको अन्त्येष्टिसँगै महिला स्वावलम्बी स्वराज्यको निर्माण गर्नु छ। हिंसाको अन्त्येष्टिसँगै महिला स्वावलम्बी स्वराज्यको निर्माण गर्नु छ। Thank you.
मैले बोलाउँदैछु कवि तथा गीतकार बसन्त चौधरी।
मेरो कविता नारी। नारी तिम्रो कथा हो कस्तो, नारी तिम्रो कथा हो कस्तो, फुल पातमा शीत बनेर व्यथा अल्झे जस्तो। नारी तिम्रो कथा हो कस्तो, फुल पातमा शीत बनेर व्यथा अल्झे जस्तो। तिमी एउटी शाश्वत आमा हौ, तिमी एउटी शाश्वत आमा हौ मानव जीवनभित्र। तिमी एउटी शाश्वत आमा हौ मानव जीवनभित्र। तिमी शक्ति, तिमी विद्या, तिमी हौ जननी पवित्र। तिमीलाई नै बन्धनमा राख्छ मानिस कति विचित्र। कर्मक्षेत्रमा तिम्रो प्रेरणा, कर्मक्षेत्रमा तिम्रो प्रेरणा सधैँ सधैँ छ अवच्छिन्न। कर्मक्षेत्रमा तिम्रो प्रेरणा सधैँ सधैँ छ अवच्छिन्न, तर तिमीलाई हेर्ने आँखा भने धेरै धेरै छ भिन्न। आमालाई बन्धनमा राख्छ, आमालाई बन्धनमा राख्छ, क्रूरता जीवनमा पाल्छ। नारीप्रति यो पुरुष अहम जति सक्यो बर्बरता माग्छ। फुल झैँ कोमल छ जो, फुल झैँ कोमल छ जो, त्यसलाई काँडाले बिग्र गर्यो। फुल झैँ कोमल छ जो, त्यसलाई काँडाले बिग्र गर्यो। मान्छेले आफ्नो प्रगति पथ आफैले अभद्र गर्यो। सहनु सह्यो नारी, सहनु सह्यो नारी, अब तिमी गहन निद्राबाट जाग्नु छ। सहनु सह्यो नारी, अब तिमी गहन निद्राबाट जाग्नु छ। आफ्नो सारा मुक्ति आफैले खोज्ने शैलीमा माग्नु छ। आफ्नो मुक्ति सारा तिमीले खोज्ने शैलीमा माग्नु छ। धन्यवाद।
अब कविता सुनाउँदै हुनुहुन्छ लीला लुइटेल।
10 महिनासम्म अनेक शारीरिक पीडा सहँदै आफ्नै जिन्दगीलाई बन्दकी राखेर यमराजका दूतसँग लाप्पा खेल्दै मैले उसलाई जन्म दिएँ, मैले उसलाई संसार देखाएँ। च्याहाँ च्याहाँको सुमधुर ध्वनिसँगै आँखा लोलाउँदै गरेका बेला एउटा अर्को आवाज आयो, भन त यसको बाबु को हो? सोधिएन त्यतिखेर मलाई तिम्रो नाम के हो? कैयौँ पटक आफ्ना मुटुका ढुकढुकीमाथि लिर्को लगाएर प्रत्येक इच्छा र रहरहरूलाई आर्यघाटमा सेलाएर पाइला पाइलामा पछ्याइरहने असह्य पीडाहरूलाई उसकै रोदन र मुस्कानमा साटेर अभावका तापले सुकेका लाम्टा चुसाउँदै चुसाउँदै पत्तै नपाई जिन्दगीका 5 वर्ष बितेछन्। उसका कलिला औँलाहरू समातेर एउटा फलामे ढोकाभित्र छिरे, हात जोडेर गर्वका साथ छाती फुलाउँदै विनम्रतापूर्वक अनुरोध गरेँ, हजुर यो मेरो छोरो हो, यसलाई पढाइदिनु पर्यो। किर्र बजेको घन्टीसँगै अर्को व्यक्ति भित्र पस्यो। कागज र कलम लिएर मुसुक्क हाँस्दै उसले मसँग सोध्यो, भन्नुहोस् त यसको बाबुको नाम के हो? सोधेन त्यसले मलाई पनि त्यहाँ तिम्रो नाम के हो? कति कति प्रहारहरूलाई निरुत्तर सहँदै अपमान र व्यङ्ग्यका पीडाहरूलाई निर्दोष छोराका बाल लीलासँग सार्दै पत्तै नपाई जिन्दगीका 15 वर्ष बितेछन्। अब त छोरो 16 वर्ष भएछ, देशको नागरिक हुन लायक भएछ। छोराको काँधमा हात राखेर उमङ्ग र गर्वका साथ एउटा ठुलो ढोकाभित्र पसेँ। विनम्रतापूर्वक हात जोड्दै बिन्ती बिसाएँ, हाकिम साहब, यो मेरो छोरो 16 वर्ष पुग्यो, अब यसलाई देशको नागरिक बनाइदिनु पर्यो। हाकिमले किल र घन्टी बजाए। एउटा मानिस मोटो ढड्डा लिएर भित्र पस्यो। ढड्डा पल्टाउँदै उसले मलाई सोध्यो, यसको बाबुको नाम के हो? सोधेन त्यसले पनि मलाई त्यहाँ, तिम्रो नाम के हो? सुन सुन ए सामाजिक व्यवस्थाका ठेकेदारहरू हो, सुन ए राज्यका नीति निर्माता हो, सुन ए धर्म र संस्कारका व्याख्याताहरू हो, अनि सुन ए बाबु भनेर छाती ठोक्नेहरू हो। बाबु त मात्रै एउटा विश्वास हो, ऊ यथार्थ नहुन सक्छ। ऊ।
नाम लिँदैछु अनु शाह।
मेरो कविताको शीर्षक हो गोधुली। गोधुलीको अर्थ सोध्छ मलाई हिमाल, गोधुलीको अर्थ सोध्छ मलाई हिमाल, म भन्छु तिमी आफै बुझ न। म त आजभोलि तिमीलाई मात्र बुझ्न थालेकी छु, साँझ बिहानको अर्थ बुझ्न छोडिसकेँ मैले। म त आजभोलि तिमीलाई मात्र बुझ्न थालेकी छु, साँझ बिहानको अर्थ बुझ्न छोडिसकेँ मैले। कति शब्दकोशहरू पल्टाएर तिम्रो परिभाषाहरू बुझ्ने कोसिस गरेँ, कति शब्दकोशहरू पल्टाएर तिम्रो परिभाषाहरू बुझ्ने कोसिस गरेँ, एकान्तको मौनतामा आफूलाई डुबाएर घोतिएर हेरेँ, अँ मैले बुझ्नै सकिनँ तिम्रो परिभाषा के हो। अग्लो अग्लो भएर झन् झन् तिमी चुलिँदैछौ, अग्लो अग्लो भएर झन् झन् तिमी चुलिँदैछौ, मलाई डर लाग्छ कहीँ तिमीसम्म पुग्न जीवनभरि यात्रा गर्नुपर्ने त होइन मैले। यात्राको क्रम अविरल बगिरहोस् भन्छु, यात्राको क्रम अविरल बगिरहोस् भन्छु, डर लाग्छ मलाई कहीँ निराश सुस्केराहरूले पूर्ण विराम लगाउने त होइन मेरो पाइलाहरूमा। यही शङ्कामा बित्ने गर्छन् आजभोलि मेरा रातहरू, यही शङ्कामा बित्ने गर्छन् आजभोलि मेरा रातहरू, इतिहास नबनुन् कहीँ मैले तिमीसँगै बिताएका मेरा साथहरू। धन्यवाद।
अधिकारीज्यू।
त्यो साथ अनौठो, वर्षा र बादलको त्यो साथ अनौठो, तिम्रो र मेरो बिचको बात अनौठो। हाम्रो माया हाम्रो नासो पुष्प सुगन्ध, कुरा काट्ने यी मान्छेहरूको जात अनौठो। एउटै नाउँमा जीवन तर्ने बाचा, एउटै नाउँमा जीवन तर्ने बाचा, पारी नतर्दै छुट्टिने हात अनौठो। मैले पिएको आरोप सबै झुटो हो, मैले पिएको आरोप सबै झुटो हो, देख्दै तिमीलाई लाग्ने मात अनौठो। बिर्सु भनेर दूरी कहाँ टाढा हुन्छ, बिर्सु भनेर दूरी कहाँ टाढा हुन्छ, जति बिर्स्यो गाढा हुने याद अनौठो। वर्षा र बादलको त्यो साथ अनौठो, तिम्रो र मेरो बिचको बात अनौठो। धन्यवाद।
अब मैले बोलाउँदैछु दिनेश राज भण्डारी।
गजलको शीर्षक हो साथी साह्रै राम्री। नहाँस्नु होला है। साथी साह्रै राम्री, साथी साह्रै राम्री तर धेरै काली। साथी साह्रै राम्री तर धेरै काली, टम्म दाँत सेता ओठमा चाहिँ लाली। एउटा खाँचो देखेँ अरू पनि भन्छन्, एउटा खाँचो देखेँ अरू पनि भन्छन्, खोजे पाइँदो हो, खोजे पाइँदो हो पक्कै एक माली। साथी साह्रै राम्री तर धेरै काली। मैले कुरा झिकेँ खोज्छु जीवन साथी, मैले कुरा झिकेँ खोज्छु जीवन साथी, रिसाइन् उनी रोइन् गर्दै गाली। साथी साह्रै राम्री तर धेरै काली। फकाउँदै भने एक अर्काको भर, भुत्तिएर आई मेरो मुख टाली। साथी साह्रै राम्री तर धेरै काली। मेरो अन्तिम सेयर छ। फतफताउँदै एक्लै कोठातिर गई, फतफताउँदै एक्लै कोठातिर गई, थुनेर ढोकामा उनले चुगल हाली। साथी साह्रै राम्री तर धेरै काली, टम्म दाँत सेता ओठामा चाहिँ लाली। हस्, नमस्कार।
अब आउँदै हुनुहुन्छ ज्योति पौडेल।
कविताको शीर्षक हो आकाशका रङ्गहरू।
उठाएर उँभो नहेरेको धेरै भयो, आकाश तिम्रो रूप बिर्सौला जस्तो पो भो। शिर उठाएर उँभो नहेरेको धेरै भो, आकाश तिम्रो रूप बिर्सौला जस्तो भो। व्यस्ततै व्यस्तताले भरिएको जीवन, गगनचुम्बी भवनभित्रै सीमित भो यो मन। जमिन मुनिको रेलगाडीसँग दौडदा दौडदै, सुरुङ भित्रभित्रै नदी पार गर्दा गर्दै, आवत र जावत समयको भेलसँग बग्दै, तिम्रो रूप हेर्न पाएकी छैन प्रेम हुँदा हुँदै। स्वर्णिम गहना निलो आकाशभरि, आकाश तिमी प्रभातको लाली छरी। स्वर्णिम गहना निलो आकाशभरि, आकाश तिमी प्रभातको लाली छरी। रोएपछि हलुका भई फुलेको तिम्रो मन, निलो स्वच्छ नीर जस्तो तिम्रो पन। सात रङ्गले इन्द्रेणी बनी सजिएका गहना, यिनै रङ्गसँग सँगै चञ्चल हुने चाहना। लुकामारी खेले झैँ छिनमै हराउने सात रङ, केवल मनमा मात्र मनमा छन् यी क्षण। डुब्दै गरेको घामको रङ्गले शोभायमान, आकाश तिम्रो गोधुली सन्ध्याकालीन साँझ। डुब्दै गरेको घामको रङ्गले शोभायमान, आकाश तिम्रो गोधुली सन्ध्याकालीन साँझ। यस क्षणको सुन्दरता लेखेर लेख्न सकिन्न, रसपान अमृतपान जस्तै लाग्छ किन किन। राता पहेँला सुन्तला सबै रङ्गहरू मुछिँदा, कल्पना मात्र गर्छन् बयान यी रङ्ग कुरिँदा। फुर्सद बिनाको व्यस्त जीवन र आकाश, के दिन के रात मात्र आभासमा छ आकाश। रातमा मात्र देखिने बहुमूल्य गहनाहरू, आकाश तिमीसँग हराउने मेरा चाहनाहरू। रातमा मात्र देखिने बहुमूल्य गहनाहरू, आकाश तिमीसँग हराउने मेरा चाहनाहरू। भ्रिकुटी तारा, ध्रुव तारा, तीन तारा कहाँ होला? के मेरो जस्तो सबैको मन तिनको लागि रोलान्? पूर्णेको जुन, द्वितीयाको जुन, औँसीको रात, परिपूर्ण लाग्छ जीवन पाएर सबैको साथ। चम्किला ताराहरूसँगको रातको आकाश, मनमै पाइरहेछु चाँदनीको मधुर प्रकाश। दसैँ तिहारको आभास लिएर आउने रूप, आकाश तिम्रो हुस्सु र तुवालोको स्वरूप। दसैँ तिहारको आभास लिएर आउने रूप, आकाश तिम्रो हुस्सु र तुवालोको स्वरूप। दिनहरू बित्थे प्रकृतिकै सुन्दरतामा रमाई, सेतो हिमाल, धानका बाला अनि मेहनतको कमाई। वर्षाको स्पर्शले धरतीको माटोको वासना, तिमीलाई मनले चाहे जति हेर्ने चाहना, चाहे जति सबै कहाँ पुग्छ र जीवनमा, तिम्रा सबै रङ्गरूपहरू कैद छन् यी मनमा। धन्यवाद।
अब भने पुनम काफ्ले।
उचित चाहना जीवनका हर कसैको उचालेर ल्याउँछ स्त्री शक्ति दिलको। उचित चाहना जीवनका हर कसैको उचालेर ल्याउँछ स्त्री शक्ति दिलको। कहिले धार बनी त कहिले धारा, भाव बुझी बुझी दिन्छ सबलाई सहारा। कहिले धार बनी त कहिले धारा, भाव बुझी बुझी दिन्छ सबलाई सहारा। उन्मादहरू उर्लिरहन्छन् भेलसरी देहमा, उन्मादहरू उर्लिरहन्छन् भेलसरी देहमा, बगेर पुग्छन् रोम रोम अनि नसा नसामा। बर्सिन्छ बर्सिन्छ गर्जिन्छ रङ्ग फेरि फेरि बादल, बर्सिन्छ गर्जिन्छ रङ्ग फेरि फेरि बादल। उसमा भएको शक्तिलाई, उसमा भएको शक्ति र क्षमतालाई परिचालन गर्दै। बदलिरहन्छ मौसम यहाँ कसको छ र भर, बदलिरहन्छ मौसम यसको कहाँ छ र भर। जोगाउनु पर्छ कामना अङ्कुरित गराउन पल्लव, जोगाउनु पर्छ कामना अङ्कुरित गराउन पल्लव। जमाना समय र परिस्थिति किन्चित छैन एक, जमाना समय र परिस्थिति किन्चित छैन एक। कुल्चिन्छन् भावनाहरू क्षण क्षणमै कचक्क, कुल्चिन्छन् भावनाहरू क्षण क्षणमै कचक्क। अब नर र नारी रथको दुई चक्र बनेर, अब नर र नारी रथको दुई चक्र बनेर बढाउनु पर्छ चाहना। घुम्दै पृथ्वी रत्नमणि आज यहाँ भोलि वहाँ, घुम्दै पृथ्वी रत्नमणि आज यहाँ भोलि वहाँ। नमस्कार, धन्यवाद।
आउँदै हुनुहुन्छ सीता खरेलज्यू।
मेरो कविताको शीर्षक छ, कस्तो शीर्षक आत्तिएर आएछ। कविताको शीर्षक छ खुलेन आँखाहरू भन्ने। यो चाहिँ छन्दमा लेख्ने प्रयत्न गरेकी छु, शार्दुल विक्रीडन छन्दमा। स्वार्थै स्वार्थ रह्यो अहम अझ बढ्यो दुर्गन्ध फैलाउँदै, जुटेको मन त्यो फटाई गर्दै निर्दोष तर्साउँदै, नौला रूप लिँदै वीरे बलहरू तै छाड मै छाड गरी, माग्दैछन् सहारा भुलेर जनता दायाँ र बायाँ गरी। चिन र भारततिर गएर कष्टैमा पनि साथ दिन्छ गहिरो भन्दै भट्याउनेहरू, छदमै रूप लिँदै त गर्छ झगडा साथी बने झैँ गरी। आफ्नै आँगनको सीमा सरिदिँदा बोल्नै नहुने पनि, अत्याचार सहेर बस्न पर्ने कस्तो छ लेनदेन पनि। हिमाली लहरा पहाडी छहरा बग्छन् नदी कलकली, कल्पन्छन् जनले सिँचाइ गर्ने फुट्दा गरा चरचरी। संसारैभरिमा धनी छ भनिने खानी र पानी भनी, काका कुल बनेर बस्न पर्ने प्यासै त मेट्न पनि। हजारौँ बिरती बिले बगरमा ढुङ्गा र माटा सरी, कुर्दैछन् विधवा टुहुरी बचरा आउँछ कि पालो भनी। पर्दाभित्र बसेर बन्दुक लिँदै गर्दै नयाँ गर्जन, दिक्कै भो अब त नभन्नु कसले देखेर त्यो शासन। युद्धै युद्ध लडेर हात परिगयो किल्ला र टिस्टाहरू, पुरानो इतिहास नहोस् कहिल्यै वीरका ती गाथाहरू। कसले त्यो भनिने नेपाली वीरका सन्तान एउटै भनी, एउटै आत्मा बनी सदा अघि बढुन् लुटिन्छ कि देश भनी। साडी चोली अनि ढलेका पटुकी भोटो कछाडै पनि, वस्त्रैमा पनि छ विवाद अझ झन लाएर हिँड्न पनि। भाषा रत्नमणि तिभानु कविका तोडिन्छ मूर्ति पनि, लाग्दो भो डर जन त भित्री मनमा च्यातिन्छ कि कुञ्जिनी। चुच्चे थेप्चे अनि पहाड मधेसे भन्दै भटाउनेहरू, आफ्नै भाइ फुटेर बैरी घुस्दा खुलेन आँखाहरू। धन्यवाद।
मैले बोलाउँदैछु कुन्ती थापाज्यूलाई।
बुढी आमा खोइ छोरा भन्दी हुन्, आउने दिन औँलाले गन्दी हुन्, आउने दिन औँलाले गन्दी हुन्, आउने दिन औँलाले गन्दी हुन्। बाबु बिते पोहोर साल काज क्रिया पाएनन्, बुढी आमा रुँदै भन्छन् सन्तान कुनै आएनन्, सन्तान कुनै आएनन्। आउन छोरा फर्केर घरमा, बिर्स्यौ आमा डलरको भरमा, बिर्स्यौ आमा डलरको भरमा, बिर्स्यौ आमा डलरको भरमा। बुहारी पनि हिँडिहाली अंश वंश लिएर, कसो गरी बाँच्नु अब आँसु घोट्का पिएर, आँसु घोट्का पिएर। कति बसौँ रित्तो घर कुरेर, आइन आइछ काल लैजान चुडेर। कति बसौँ रित्तो घर कुरेर, आइज काल लैजान छोडेर। साह्रै गाह्रो हुने रहेछ आमा भई बाँच्न, कसको सरप लागेछ नि पाइन कहिल्यै हाँस्न, पाइन कहिल्यै हाँस्न। कति गरी हुर्काएँ बढाएँ सबै सन्तान विदेशलाई चढाएँ, सबै सन्तान विदेशलाई चढाएँ, सबै सन्तान विदेशलाई चढाएँ। सुखको दिन कुर्दा कुर्दै सबै उमेर गयो, आज भोलि भन्दा भन्दै मर्ने बेला भयो, मर्ने बेला भयो। चौतारीमा बरपिपल ढालेको कसले देख्छ हृदय जलेको, कसले देख्छ हृदय जलेको, कसले देख्छ हृदय जलेको। आँगन पनि परदेश भो चलमल छैन, तातो पानी पिउने पनि हविगत छैन, हविगत छैन। उडी भन्दैछन् साराले पाइन बाटो आँसुको धाराले, पाइन बाटो आँसुको धाराले, पाइन बाटो आँसुको धाराले।
अब फेरि आउँदै हुनुहुन्छ कवि तथा पत्रकार प्रशान्त हेलुङ राई।
कविताको शीर्षक हो मलामी। आमा, दैलो उघार्नुहोस् न, म बाहिर आइसकेँ। तिम्रो आँखाको सपना चोरेर म कुनै दिन सुगम भविष्यको बुई चढेर घर छोडे, मतान छोडे, सिकुवा छोडे, आँगन छोडे, सबै सबै छोडेको त्यो दिन तिम्रो ममता मुटुको केन्द्रमा बोकेर जीवनको उकालो रोजे। त्यसपछि ढुङ्गाले बनेको हृदय बोकेर प्रत्येक पल प्रत्येक निमेषहरूमा केवल तिम्रो ममता बिछ्याएर आकाशको वल्लो छेउ मैले ओढे, पृथ्वीको पल्लो छेउ तिमीले ओढ्यौ। कोलम्बसले कोपरेका यी कान्लारा भित्ताहरू खोस्रदै र टालटुल गर्दै यता मान्छेका रङ्गहरूमा मेरो रगत मिलेन, मान्छेकै पाखुरीहरूमा मेरो पसिना मिलेन। एक साँझ कसैले भन्यो नेपथ्यमा, तिम्रो सहरमा एम्बुलेन्सले मान्छे टेकिट्छ, दमकल आगो झोस्छ, तरबार फुल काट्छ। आमा, भित्र बत्ती बाल्नुहोस् न, म बाहिर आइसकेँ। ए आमा, ए आमा, यता म आएपछि उता तिमीले हाँस्न छोड्यौ रे, अनि यता फुल्न छोडे फुलहरू, बदलियो याम, तर उस्तै उजाड बसन्त, कहाँ फुल्छ त गुराँस, मनमा क्याक्टस रोपेर म आफै हिँडेपछि। सपना बिग्रिएको एक रात, सपना बिग्रिएको एक रात, ठ्याक्कै पृथ्वी उल्टियो, पर्लक्कै पल्टियो आकाश, घप्लक्कै घोप्टियो समुद्र, अनि डढ्यो सूर्य निरन्तर। खोइ कहाँ छौ तिमी, खोइ कहाँ छु म, खोइ कहाँ छौँ हामी दुवै। म बिउजे, म बिउजे, अब तिम्रो आँखाको निन्द्रा च्यातेर आजैको रात आँगन पिँढी हुँदै ढोका ढकढकाइरहेछु। आमा, ढोका उघार्नुहोस् न, म आइसके। भोलि एका बिहानै सपनाको मलामी जानु छ। धन्यवाद।
अब यतिखेर राजेन्द्र सलह।
आमा, सूर्य जस्तै ठुलो रातो टीका निधारमा लगाउँदा मेरी आमा साह्रै राम्री देखिनुहुन्थ्यो। संसारकै सबभन्दा तेजस्वी स्वास्नी मानिस। तर बुवा बित्नु भएपछि आमाले रातो टीका लगाउन छोड्नुभयो। बिना टीका मलिन देखिन्छ आमाको अनुहार। जब जब गोधुलीको बेला निधारमा सूर्यको टीका लगाएको आकाशलाई देख्छु, म आमालाई सम्झिन्छु। रातो टीका लगाएको आकाश पनि राम्रो देखिन्छ, तर आमा जतिको राम्रो हुँदैन। अर्को रूप, जुन मलाई तिमी जस्तै लाग्यो, जुन मलाई तिमी जस्तै लाग्यो। आकाशबाट टिपेर जुनलाई मैले कमिजको माथिल्लो खल्तीमा राखेँ। मेरो मुटुको हरेक कुना उज्यालियो, मन शान्त भयो। आनन्दित मन लिएर म खुला आकाश मुनि पल्टिएँ। जुन बिनाको खाली आकाश, अँध्यारो आकाश मलाई मन परेन। जुन फर्काउन पनि मन लागेन। म साह्रै दोधारमा परेको बेला म साह्रै दोधारमा परेको बेला धन्य तिमी आयौ र मैले आकाशको जुन आकाशलाई फर्काइदिएँ। मसँगै आकाश पनि उज्यालियो र आनन्दले निदायो। धन्यवाद।
आउँदै हुनुहुन्छ प्रकाश नेपालज्यू।
बुद्ध र एक हुल मान्छेहरू। एक हुल मान्छेहरू बन्दुक बोकेर आए र छापझुप बत्ती निभाए। एक हुल मान्छेहरू बन्दुक बोकेर आए र झापझुप बत्ती निभाए अनि झोपडीमा बत्ती बाल्ने कुरा गरे। फेरि एक हुल मान्छेहरू आए र बुद्धलाई अँध्यारो कोठामा थुने र शान्ति ल्याउने कुरा गरे। शान्ति ल्याउने कुरा गरे, जर्जर चट्टान र सुक्खा धरती उर्वर बनाउने कुरा गरे, सुन फलाउने कुरा गरे, घुन जलाउने कुरा गरे र उबड खाबड चट्टानहरू सम्याउने कुरा गरे, सास भर्ने कुरा गरे, आस छर्ने कुरा गरे। एक हुल मान्छेहरू धेरै वर्ष भयो ती मान्छेहरू बन्दुक बोकेर टाढा गए। धेरै वर्ष भयो ती मान्छेहरू बन्दुक बोकेर टाढा गए र कतै विलीन भए र बत्ती निभेको निभै भयो, झोपडी अँध्यारोको अँध्यारै रह्यो। धेरै वर्ष भयो अँध्यारो कोठाभित्र किम कर्तव्य विमूढ त्यही घायल बुद्धसँग म पनि झुक्रिरहेछु। धन्यवाद।
अब कविता वाचनको लागि ममता कर्माचार्य।
हो आधुनिकताको मानचित्र। मानिसको जमातमा हेरिरहेको ट्वाल ट्वाल देखिए जस्तै नदेखिए जस्तै मुटु आफैमा हाँस्दै तडपिरहेको जीवनको घोप्टाइमा भव्यभूत भएर आफ्नो धरतीमा घोप्टो परी त्यसैमा समाति एक्लो एक्लै चाहनाको परिधिमा सबै थोक र तपस्याको लागि मानिस एक्लो सम्बन्ध गाँसी रूप आफ्नो ठाउँमा नसकेर, रूप आफ्नो ठम्याउन नसकेर आफूलाई हेर्न थाल्छु आधुनिकताले ढाकेको रूप त्यो भिडमा। कता कता आफ्नो उपस्थिति फेसनको मोडल जस्तै शरीरमा अमूर्त छिद्रका चोटहरू, भोक प्यासको स्पर्शले ओठहरूको पाप्राले सिँगारिएको मुस्कान, कपालहरू लट्टा लट्टा घुरिएको नयाँ प्रतिक्रियाको प्रस्तुति, अनुहारभरि कालो मैलो औँसीको रातले पोते झैँ खुट्टामा उठेका ठेउलाले क्याटवाकको हिँडाई अनि झुत्रो र पुवालले छोपेको शरीर, नयाँ पहिरनको विस्तार हेर्दा सुन्दर परी धरतीमा ओर्ले झैँ फेरि म सोच्न बाध्य त्यो हुलमा म किन भिन्न, ती आँखाहरू मतिर किन ओछ्याउँदैनन्, म त अलग पो हुँ, म त भाग्यमानी पो। फुटपाथ मेरो घर, हरियो झारपात ओछ्यान, आकाश घरको छाना, वरिपरि पहाडका घरका भित्ताहरू, जुन मेरो झिलिमिली बत्ती, जाडो चिसो हावाको उड्ने, गर्मीमा तातो हावा, वास्तविक रूप, भौतिक सुख विलासी जीवन, छिनछिनमा भोकको समुद्र सुमधुर सङ्गीत, पेटमा नयाँ सङ्गीतको जन्म, पल पलमा मन मस्तिष्क खोजिरहन्छ बजारको विस्तृतीकरण। एउटै नसा भोग भोग दौडिरहन्छ कण कणमा भोगका ज्वालाका रापहरू, आँसुको रहरमा सेतो सेती गण्डकी निरन्तर भोलिको बिहान भोलिको रातिको लागि एउटा मन मर्छ, बाँच्न खोज्छ, आशा मुसुक्क हाँसी गिजाइदिन्छ विधाता, तिम्रो कस्तो विधान, भाग्यको प्रस्तुतिमा गरिबीको उपाधि, आफ्नै इतिहासको हिँडाइमा जीवन एउटा प्रश्न, जीवन एउटा उत्तर, जीवनको अनुवाद हिजोदेखि आजसम्म यताउता भड्किन्छ एउटा मान्छे एउटा मन, छिन छिन मर्छ चाहनाको विपरीत जीवनको प्रहारमा बाँची नै रहन्छ, बाँची नै रहन्छ। धन्यवाद।
अब भने आउँदै हुनुहुन्छ कवि मणि नाङ्देलज्यू।
शब्द श्रद्धा आमालाई। घोर्याङको टारबारी धाराको सिमखेत खर्लप्प निलेपछि साहुलीको बोट हलक्क हुर्केर हाँगा पातहरू झ्याङ्गिँदै हाम्रो बलेसीमा तिमीले तानेको घडीको रेखा देख्न छाड्यो। घोर्याङको टारबारी धाराको सिमखेत खर्लप्प निलेपछि साहुलीको बोट हलक्क हुर्केर हाँगा पातहरू झ्याङ्गिँदै हाम्रो बलेसीमा तिमीले तानेको घडीको रेखा देख्न छाड्यो। ढिकी र जातको अनिश्चित विश्राममा छ टुकीलाई ग्रहण लागेर ठुस्किरहेछ सेल्फीमा। तिमी कटमेरो दाउरामा आगो मार्नु सोथे फुकिरहेथ्यो छातीको क्यानभासमा ध्वासो घोटेर। बल्ल नमानेर दाउरा जन्माइरहेथ्यो धुवाकै उसलो। तिम्रो साँझ बिहान व्यवस्थाको बादलले ढाकेर कजल ताएको आँखामा रसाउँदै गरेको भावको आँसु मजेत्रोको सबकोले पुस्दै मतिर फर्केर इसारामै भन्दै थियो एकछिन भख म फुकाइहाल्छु। हो त्यही घडी मैले, हो त्यही घडी मैले बाचा खाई हुर्केपछि साहुलीको हाँगा छास्ने खुर्पा किन्नु माई तरे मेची महाकाली तरे क्षितिज नागेर तरे समुद्र र सागर समयको कैयौँ पलटहरू खुर्पाकै खोजीमा तरिरहेछु अनगिन्ती जिन्दगीको भवसागर। हो त्यही घडी मैले बाचा खाई हुर्केपछि साहुलीको हाँगा छास्ने खुर्पा किन्न माई तरे मेची महाकाली तरे क्षितिज नागेर तरे समुद्र र सागर समयको कैयौँ पलटहरू खुर्पाकै खोजीमा तरिरहेछु अनगिन्ती जिन्दगीको भवसागर। यो घडी तिम्रो सेताम्बे फक्रिगाको केस जस्तै छर्लङ्ग अनुहारमा देखिने दशक छिपिगाको पीडा मनकै खोपीमा थिची थुनेर विद्युतीय आँगनमा टुसुक्क बसी म यहाँ ठिक छु त सन्चै छस्। तिमीले आसानी भन्न सक्नु तिम्रो खी गएको पाउ छोएर विजयी स्वरमा हेर्नु त आमा। साहुलीको रुख छास्ने धारिलो खुर्पा ल्याए मैले भन्न नसक्नु लाछीपन या बाध्यता। तिमीले करोडौँ कष्ट खेपेर दिएको यो भीमकाय शरीरले नाग्नु नसक्ने पारहरू काट्नु नसक्ने काँडे तारहरू असरल्लै तेर्सिरहेछ यहाँ हरेक फड्कोमा। तिमीले करोडौँ कष्ट खेपेर दिएको यो भीमकाय शरीरले नाग्नु नसक्ने पारहरू काट्नु नसक्ने काँडे तारहरू असरल्लै तेर्सिरहेछ यहाँ हरेक फड्कोमा। मेरो सकुशल दीर्घायुको कामनामा पाती अक्षता शिरमा राख्दै पानी पर्सेको चल्लाहरू भाले हुँदै भागेको तिम्रो हल सालहरू म फर्किआउने बाचा खाँदै गएको हर वसन्तहरू। मेरो सकुशल दीर्घायुको कामनामा पाती अक्षता शिरमा राख्दै पानी पर्सेको चल्लाहरू भाले हुँदै भागेको तिम्रो हर सालहरू म फर्किआउने बाचा खाँदै हरेक वसन्तहरू। समयको एक मोडमा जम्का भेट हुने पल मनभित्रै पालिराखेर फेरि एक अर्को वसन्त माग्दै, फेरि एक अर्को वसन्त माग्दै यो परदेशैबाट आमा तिमीलाई नारी दिवसको शुभकामना, यो परदेशैबाट आमा तिमीलाई नारी दिवसको शुभकामना।
यतिखेर अर्को नाम लिँदैछु गङ्गा लिगल।
र मेरो कविताको शीर्षक छ अत्र नारी रमन्ते तत्र तिष्ठन्ति देवता। जहाँ महिला नारीहरूको वास हुन्छ, जहाँ नारीहरू खुसी हुन्छन् त्यहाँ भगवान पनि रमाउँछन्। नारीको छ अत्यन्त गुण गरिमा यो विश्व ब्रह्माण्डमा, नारीको छ अत्यन्त गुण गरिमा यो विश्व ब्रह्माण्डमा, नारीद्वारा रहेको छ रमणीयता यस संसारमा, नारीद्वारा रहेको छ रमणीयता यस संसारमा। सृष्टिका मूल यिनी निरन्तर प्रवाही जगतमा, सृष्टिका मूल यिनी निरन्तर प्रवाही जगतमा, आमाको न्यानो माया संसारमा। कर्तव्य ज्ञान र अनुशासनकी साक्षात रूप तिमी, कर्तव्य ज्ञान र अनुशासनकी साक्षात रूप तिमी, भविष्यका युवालाई देशका टेवा दिलाउने तिमी, भविष्यका युवालाई देशमा टेवा दिलाउने तिमी। अनि किन दानवी बन्छौ घरिघरि ईर्ष्या मस्त तिमी, अनि किन दानवी बन्छौ घरिघरि ईर्ष्या मस्त तिमी। ईर्ष्यालु काँडाले आफ्नो जीवन आफै बिगार्छौ तिमी, ईर्ष्यालु काँडाले आफ्नो जीवन आफै नै बिगार्छौ तिमी। जिउनु छ यस संसारमा उदात्त र समभावमा, जिउनु छ यस संसारमा उदात्त र समभावमा, प्रगतिको मूल फुटाउनु छ है नेपाली आकाशमा, प्रगतिको मूल फुटाउनु छ है नेपाली आकाशमा। बढ्नु छ है नेपाली भाषा संस्कृतिको जागरणमा, बढ्नु छ है नेपाली भाषा संस्कृतिको जागरणमा। नैराश्यता नभई मुस्कान ल्याउँ डायस्पोरिक जीवनमा, नैराश्यता नभई मुस्कान ल्याउँ डायस्पोरिक जीवनमा। माया साँचौँ दुवै देशको राखौँ सबैमा है समानता, माया साँचौँ दुवै देशको राखौँ सबैमा है समानता। अत्यधिक बढ्दै जान्छ नारीको मूल्य अनि मान्यता, अत्यधिक बढ्दै जान्छ नारीको मूल्य अनि मान्यता। सुनमा सुगन्ध झैँ थपिन्छ सौन्दर्य र माधुर्यता, सुनमा सुगन्ध झैँ थपिन्छ सौन्दर्य र माधुर्यता। शास्त्र भन्छ अत्र नारी रमन्ते तत्र तिष्ठन्ति देवता, शास्त्र भन्छ अत्र नारी रमन्ते तत्र तिष्ठन्ति देवता, अत्र नारी रमन्ते तत्र तिष्ठन्ति देवता। धन्यवाद।
मेरो गीतको शीर्षक हो, पुरानो गीत हो, खोली रसायो। हे खोली रसायो कुन फुल फुलेछ बनै बसायो, खोली रसायो कुन फुल फुलेछ बनै बसायो। सर्वप्रथम नमस्कार छ मेरो, नमस्कार छ मेरो, फेरो फेरो साथीको चौघेरो खोली रसायो, खोली रसायो कुन फुल फुलेछ बनै बसायो। नारी साहित्य न्युयोर्कमा भएको छ, न्युयोर्कमा भएको छ, आज हामीलाई रमाइलो भएको छ, खोली रसायो, खोली रसायो कुन
गर्न जुनको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु म। सबले भन्छन् स्वार्थी भए बिर्सिएर गाउँघरलाई, आरोप लाग्यो भन्छन् मलाई सुनको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु म। मुर्चुङ्गा र बिनायोलाई सम्झिरुन्छु परदेशमा, मुर्चुङ्गा र बिनायोलाई सम्झिरुन्छु परदेशमा, मनमा बज्ने नौमतीको धुनको पछि लाग्दैछु म, बाध्यतामा पिल्सिएर नुनको पछि लाग्दैछु म। पसिनाको कमाइलाई बचाएर देशमै ल्याउँछु, पसिनाको कमाइलाई बचाएर देशमै ल्याउँछु, मातृभूमि तिमीलाई तिर्ने गुणको पछि लाग्दैछु म, मातृभूमि तिमीलाई तिर्ने गुणको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु म। Thank you.
अब अर्को नाम छ सरोज अर्याल।
मेरो कविताको शीर्षक छ गाजल। गाजलको कुरा हो, अलिकति लगाइदेऊ न। गाजलकै त कुरा हो, अलिकति लगाइदेऊ न। मैले भनिहालेँ, मेरो कुरा मानिदेऊ न। गाजलकै त कुरा हो, मैले भने मानिदेऊ न। धुमिएर आकाशहरू, धुमिएर आकाशहरू असिना पर्न खोज्छन्, फुक्रिएर फुलहरू तिमीसँगै हुन खोज्छन्। गाजलकै त कुरा हो, अलिकति लगाइदेऊ न। मैले भनिहालेँ, मेरो कुरा मानिदेऊ न। असिना जस्तै पग्लिएर, असिना जस्तै पग्लिएर रातमा तिमी मसँगै हुन्छौ। असिना जस्तै पग्लिएर रातमा तिमी मसँगै हुन्छौ। फक्रिएको फुल जस्तै तिमी बिहानमा उठ्छौ। गाजलकै त कुरा हो, अलिकति लगाइदेऊ न। मैले भनिहालेँ, मेरो कुरा मानिदेऊ न। धन्यवाद।
र अब आउँदै हुनुहुन्छ वीरेन्द्र लिम्बू।
रहर होइन मेरो माया गर्नु तिमीलाई, रहर होइन मेरो माया गर्नु तिमीलाई, बाध्यता पनि होइन मेरो माया गर्नु तिमीलाई। थाहा छैन किन होला यो मनले हरपल खोजिरहन्छ तिमीलाई। खै के छ मोहनी त्यो मात्र तिमीसँग, खै के छ मोहनी त्यो मात्र तिमीसँग, खोजिरहन्छ आँखा किन तिम्रो अङ्ग अङ्ग, गाजलुले सुहाउने तिम्रो रूप रङ्ग, सम्झिएर तिम्रो मुहार आफै हुन्छु दङ्ग। विश्वास गर यी आँखाले खोज्छन् तिमीलाई, थाहा छैन किन होला यो मनले हरपल खोजिरहन्छ तिमीलाई। भिडभित्र भेट्छु तिमीलाई, भिडभित्र भेट्छु तिमीलाई, एकान्तमा पनि कोरी बस्छु तस्बिर तिम्रो कल्पनामा पनि। जादु टुना के छ त्यस्तो तिमीसँग यहाँ, जता जाउँ त्यतै देख्छु तिमी छौ कहाँ। छामी हेर यो मुटुमा सजाएको छु तिमीलाई, थाहा छैन किन होला यो मनले हरपल खोजिरहन्छ तिमीलाई। रहर होइन मेरो माया गर्नु तिमीलाई, बाध्यता पनि होइन मेरो माया गर्नु तिमीलाई, थाहा छैन किन होला यो मनले हरपल खोजिरहन्छ तिमीलाई। Thank you.
यतिखेर भने केशव आचार्य।
फक्रिएको फुल जस्तै बैंस तिम्रो फुलेको देखे, फक्रिएको फुल जस्तै बैंस तिम्रो फुलेको देखे, उभिएर ऐना अघि आफैसँग झुलेको देखे। फक्रिएको फुल जस्तै बैंस तिम्रो फुलेको देखे, उभिएर ऐना अघि आफैसँग झुलेको देखे। लोलाउँदै थिए तिम्रा भैँसालु ती आँखाहरू, लोलाउँदै थिए तिम्रा भैँसालु ती आँखाहरू, शर्माउँदै ओठहरू मन्द मन्द खुलेको देखे, फक्रिएको फुल जस्तै बैंस तिम्रो फुलेको देखे। छालहरू जवानीका पोखिएर जताततै, छालहरू जवानीका पोखिएर जताततै, भैँसालु ती रहरसँगै कल्पनामा डुलेको देखे, फक्रिएको फुल जस्तै बैंस तिम्रो फुलेको देखे। देखे देखे सबै तिम्रो जवानीको ताल देखे, देखेँ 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 तिम्रो जवानीको ताल देखेँ, लट्ठिएको चालभित्र आफैलाई भुलेको देखेँ, फक्रिएको फुल जस्तै बैस तिम्रो फुलेको देखेँ, उभिएर ऐना अघि आफैसँग झुलेको देखेँ। धन्यवाद।
अब म बोलाइरहेछु सुनिता शर्माज्यू।
रक्तिम गुलाब केवल हातमा होइन, रक्तिम गुलाब केवल हातमा होइन, मनको बागमा नै फुल्नुपर्छ। माया केवल शब्दहरूमा होइन, माया केवल शब्दहरूमा होइन, आत्मादेखि नै लाउनुपर्छ। यो जित्नलाई खेलिने खेल होइन, यो जित्न खेलिने खेल होइन, हारमा पनि जित नै देख्नुपर्छ। सँगै नभए पनि आफ्नो मान्छेसँग, सँगै नभए पनि आफ्नो मान्छेसँग सँगै भएको नै आभास गर्नुपर्छ। हेर न आकाशको त्यो चन्द्रलाई, हेर न आकाशको त्यो चन्द्रलाई, धरतीतिर देखेर त्यो बाँचिरहन्छ, धरती देखेर त्यो बाँचिरहन्छ। पीर वेदना जति लुकाई मनभित्र, सबलाई देखेर त्यो मुस्कुराउँछ। पीर वेदना जति लुकाई मनभित्र, सबलाई देखेर त्यो मुस्कुराउँछ। लहरहरू देख्नु त्यो अविरल समुद्रको, लहरहरू देख्नु त्यो अविरल समुद्रको, लम्की छुन खोज्दछ किनारालाई। लहरहरू देख्नु त्यो अविरल समुद्रको, लम्की छुन खोज्दछ किनारालाई, जान्दैन हार मान्नलाई त्यो कहिले पनि, जान्दैन हार मान्नलाई त्यो कहिले पनि। क्रम चल्दछ निरन्तर नै यो, क्रम चल्दछ निरन्तर नै यो। धन्यवाद।
भुटानी माटोको सुवास, मन्जु खड्का।
मेरो कविताको बोल छ आजको भोगाई। सपना बन्यो त्यो मेरो सत्य, एक देशको दैत्य कथा बन्दैछ अब। तिमीसँग रमाउँदै रुझेको अतीतलाई, तिमीसँग रमाउँदै रुझेको अतीतलाई स्मरणमा सजाई त्यो तिम्रो त्यो तितो ध्रुव सत्यलाई हराएको वर्तमानसँग, त्यो तितो ध्रुव सत्यलाई हराएको वर्तमानसँग नजिक्याउँदै जिउनु बाहेक अब अरू के नै रह्यो मेरो, तिमी आफै भन। अब अरू के नै रह्यो मेरो, तिमी आफै भन। मेरो सोझोपनको हिस्सा बनाएर मेरो पवित्रताको साँची बन्यौ, मेरो चोखो प्रेमको हिस्सा बनाएर मेरो पवित्रताको साँची बन्यौ। आँखा चिम्लेर सत्य भुल्न खोज्ने तिमीलाई, आँखा चिम्लेर सत्य भुल्न खोज्ने तिमीलाई के फरक पर्ला मेरो हुर्कँदै गरेको रहर अनि मौलाउँदै गरेको मायामा सदाको लागि पूर्ण विराम लगाइदेऊ भन्दा। अब तिमीलाई के फरक पर्ला मेरो हुर्कँदै गरेको रहर र मौलाउँदै गरेको मायामा तिमीले सदाको लागि पूर्ण विराम लगाइदेऊ भन्दा। मेरो जीवनमा छाल बनेर आयौ तिमी, मेरो जीवनमा छाल बनेर आयौ तिमी। महन्तामा मेरो मायालाई लुटेर त्यो छाल भेल भेल बन्छ भन्ने सोचिन। अनि त्यसैले आज मेरो जीवन बर्सात बनेको छ। अनि त्यसैले आज मेरो जीवन बर्सात बनेको छ। मेरो इच्छा चाहनाहरू कैदी बनिसके, हर्ष बिलायो। अनि तिमी माथिको भरोसाहरू आशा भएर जिउनु बाहेक अर्को विकल्प रहेन। अनि तिमी माथिको भरोसाहरू आशा भएर जिउनु बाहेक अरू विकल्प रहेन। यसमा भुल तिम्रो मात्र छैन, यसमा भुल तिम्रो मात्र छैन, दोष तिमीलाई मात्र दिन्न, यसको दोषी म पनि हुँ। यति लामो एक्लै रमाएको जिन्दगीलाई छिणभरमै तिमीलाई विश्वास गर्नु यो मेरो आजको भोगाइ हो। जिन्दगीलाई छिणभरमै रमाएर विश्वास गर्नु यो मेरो आजको भोगाइ हो। एकैछिनको भरोसामा रुमालिएर, एकैछिनको भरोसामा रुमालिएर संरचना बिनाको भविष्यमा म हराएँ हिजो, संरचना बिनाको भविष्यमा म हराएँ हिजो। त्यसैले आज मसँग छैन भनौँ, आज मसँग सम्मोहित हुन सकेन। लाग्छ यो भोगाई मलाई हजुरआमाले दिएको उपदेशको अभिशाप हो। लाग्छ आजको यो भोगाई मलाई हजुरआमाले दिएको उपदेशको अभिशाप हो। लाग्छ यो मेरो आजको भोगाई उसको रहरमा हराएको मेरो जिन्दगी हो। लाग्छ मेरो आजको भोगाई उसको रहरमा हराएको मेरो जिन्दगी हो। धन्यवाद।
र अब आउँदै हुनुहुन्छ होमनाथ सुवेदीज्यू।
अनेसा छ फुटेकोमा जोडेका महिलाहरू आजैदेखि मिलेका छन् कलाका कलिला तरु, कलाका कलिला तरु। फलुन फुलुन यहाँ नारी न्युयोर्कमा मिलेसरी, फलुन फुलुन यहाँ नारी न्युयोर्कमा मिलेसरी, नटुटोस् एकता हाम्रो, नटुटोस् एकता यस्तो यो संस्थामा सधैँभरि, यो संस्थामा सधैँभरि। दबाउनौ तिमीलाई, दबाउनौ तिमीलाई नरको शस्त्र अस्त्रले, यदि गल्ती भएदेखि क्षमा देऊ सहर्षले, यदि गल्ती भएदेखि क्षमा देऊ सहर्षले। नारीको एकतामाथि, नारीको एकतामाथि भएर नतमस्तक नारीको कविता पढ्छु, नारीको कविता पढ्छु भएर नतमस्तक। यो नारीको महिमा होइन, नारीको महिमा होइन, गाएको वस्तु सत्य हो। नारी नेतृत्वमा आज आएको ध्रुव सत्य हो, नारी नेतृत्वमा आज आएको ध्रुव सत्य हो। न्युयोर्कमा भई भेला कुम्भ मेला समानको सङ्घको शक्तिमा लागे सिर्जना यो विधानको। नारीको कामना कहिल्यै अधुरो हुन सक्दछ, नारीको कामना कहिल्यै अधुरो हुन सक्दछ। सेवामा पुरुषै लाग्छन्, सिर्जना पूर्ण बन्दछ। सेवामा पुरुषै लाग्छन्, सिर्जना पूर्ण बन्दछ। धरहरा बनसौलो आँखी झ्याल कथाहरू फैलिएर मनोन्यास नारी हुन् विश्वमा बरु सिर्जना यो सदा जागोस्, उचाइमा हिमाल होस्, अन्तर्राष्ट्रियताभित्रै नारीको पहिचान होस्, अन्तर्राष्ट्रियताभित्रै नारीको पहिचान होस्। नारीवादी हुनु छैन, नारीवादी हुनु छैन, नहुनु रूढीको व्रता, नहुनु रूढीको व्रता, सत्र पारेर रोकेको नारीको हो स्वतन्त्रता, सत्रै पारेर रोकेको नारीको हो स्वतन्त्रता। स्व तथा परको सीमा, स्व तथा परको सीमा चेतामा भर पर्दछ, स्व तथा परको सीमा चेतामा भर पर्दछ। व्यक्तिको भिन्नताले नै अस्तित्व सिद्ध गर्दछ, व्यक्तिको भिन्नताले नै अस्तित्व सिद्ध गर्दछ। नारी नारी स्वयंसेवी स्वयं मुक्त स्वतन्त्र छन्, नारी नारी स्वयंसेवी स्वयं मुक्त स्वतन्त्र छन्। पराधीन बनाएमा विद्रोह गर्न सक्दछन्, पराधीन बनाएमा विद्रोह गर्न सक्दछन्। धन्यवाद।
अब मैले बोलाउनु पर्ने नाम उन्नति बोहरा शिला।
गाउन नसकेका धेरै गीतहरू कहिले साँझको धमिलोमा रोइदिन्छन्। गाउन नसकेका धेरै गीतहरू कहिले साँझको धमिलोमा रोइदिन्छन्। भन्न नसकेका धेरै कुराहरू कहिले आँसु बनी पोखिन्छन्। पाउन नसकेका तिम्रा प्रीतहरू, पाउन नसकेका तिम्रा प्रीतहरू घाउ बनी छातीमा बल्झिदिन्छन्। सुनाउन नसकेका आँसुका कथाहरू एकान्तमा तिमीलाई पर्खन्छन्। देखाउन नसकेका व्यथाका ज्वालाहरू, देखाउन नसकेका व्यथाका ज्वालाहरू मौन कथा बनी तडपन्छन्। हराउन नसकेका सम्झनाहरू कहिले मुटुमाझ आई भिज्दछन्। गाउन नसकेका मेरा धेरै गीतहरू, गाउन नसकेका मेरा धेरै गीतहरू मौनतामा निसासिँदै रोइदिन्छन्। फर्काउन नसकेका तिम्रा मायाहरू बिरानो बन्नदेखि डराउँछन्। फर्काउन नसकेका तिम्रा मायाहरू बिरानो बन्नदेखि डराउँछन्। धन्यवाद।
आउँदै हुनुहुन्छ नाट्यकर्मी तथा कवि कृष्ण शाह यात्री।
महाशय, के तिमी मेरो आवाज सुनिरहेका छौ? के तिमी मेरो रुवाई महसुस गरिरहेका छौ? के तिमी मेरो अत्यास लाग्दो वर्तमानलाई यो आलोक शून्य रङ्गमञ्चमा देखिरहेका छौ? भन महाशय, तिमीले मेरो अस्तित्वलाई कुन रूपमा बुझेका छौ? महाशय, के तिमी मेरो अस्तित्वलाई सुनिरहेका छौ? के तिमी मेरो रुवाई महसुस गरिरहेका छौ? के तिमी मेरो अत्यास लाग्दो वर्तमानलाई यो आलोक शून्य रङ्गमञ्चमा देखिरहेका छौ? भन महाशय, तिमी मेरो अस्तित्वलाई कुन रूपमा बुझेका छौ? मैले आत्महत्या गरेँ। मैले आत्महत्या गरेँ। मैले लाखौँ रुपैयाँ ऋण काटेर लगाएको खेती आज हेर्दा हेर्दै मेरो काल बन्यो। मैले आत्महत्या गरेँ। मैले लाखौँ रुपैयाँ ऋण काटेर लगाएको खेती आज हेर्दा हेर्दै मेरो काल बन्यो। सयौँ बिघा जग्गामा फलाएका तरकारी बेच्नका लागि ठिक्क पारेको थिएँ, तर लगातार नेपाल बन्दका कारण त्यसलाई बजारमा लग्न पाइएन। त्यसैले मैले आत्महत्या गरेँ। नगरेको भए पनि हुन्थ्यो होला, नगरेको भए पनि हुन्थ्यो होला, तर मैले त्यत्रो ऋण कहाँबाट तिर्ने, अह बाँच्ने आँटै आएन। त्यसैले मैले आत्महत्या गरेँ। कतिपयले मलाई लाची ठान्छन् होला, कतिपयले मलाई लाची ठान्छन् होला, जीवनसँग जोरी खोज्न जानिन मैले। हेर्दा हेर्दै जङ्गे पिलर ढालियो र मेरो धरती अपहरण भयो। जीवनसँग जोरी खोज्न जानिन मैले। हेर्दा हेर्दै जङ्गे पिलर ढालियो र मेरो धरती अपहरण भयो। मैले विरोध गरेँ, त्यसपछि मेरो उखुबारीमा आगो लगाइयो, डाँका लगाएर ठिक पार्ने धम्कीहरू आए, तर मैले हार खाइनँ। बरु मैले आगो बोक्ने निधो गरेँ। दबिएका आवाजलाई एकत्रित पार्दै एउटा कठिन यात्रामा हिँड्नु थियो, हिँड्यो। हिँड्दा हिँड्दै मेरो अतीत मबाट टाढिए। हिँड्दा हिँड्दै मेरा अतीत मबाट टाढिए। हिँड्दा हिँड्दै मेरा आफन्त मबाट टाढिए। हिँड्दा हिँड्दै मेरो छाया मबाट टाढियो, तर कहिले टाढिन मेरो लक्ष्यबाट। उफ, आज मैले मेरो अन्तिम यात्रा पुरा गरेँ। मैले आत्महत्या गरेँ। मैले नगरेको भए पनि हुन्थ्यो होला, तर म मात्रै एक्लो कति हिँड्ने, अह अत्यास लाग्दो बाटो काट्ने आँटै आएन। त्यसैले मैले आत्महत्या गरेँ। मैले देखेको जीवन कस्तो म अहिले सोचिरहेको छु। त्यो रङ उज्यालो नै थियो, तर के हरियो नै थियो? मेरो लास बाँध्ने बाँसको रङ जस्तै थियो। अह, अब मैले सोच्नु हुँदैन, मेरो सोचाइको कुनै अर्थ छैन, किनकि मैले आत्महत्या गरेँ। नगरेको भए पनि हुन्थ्यो होला, तर आफू जन्मे हुर्केको भूमिबाट खेदिनु पर्दा मैले कसरी बाँचेको अभिनय गर्ने? त्यसैले मैले आत्महत्या गरेँ। महाशय, के तिमी मेरो आवाज सुनिरहेका छौ? के तिमी मेरो रुवाई महसुस गरिरहेका छौ? के तिमी मेरो हत्यास लाग्दो वर्तमानलाई यो आलोक शून्य रङ्गमञ्चमा देखिरहेका छौ? भन महाशय, तिमीले मेरो अस्तित्वलाई कुन रूपमा बुझेका छौ? धन्यवाद।
अब यतिखेर म गीता पन्तलाई बोलाउँछु।
हो नदी अर्थात् मन। उन्मादित तरङ्गित मन पग्लँदै पग्लँदै नदी बनेको छ। खोज खोजमा समाहित गर्दै आफूलाई अनगिन्ती चट्टान सहेको छ। कहाँ सुनिन्छ र मनको सुसेली, कहाँ सुनिन्छ र मनको सुसेली, हराउँदै आफैभित्र उच्छ्वासहरू। नदी मन भङ्गालो उर्लिरहेछ, बग्नु छ मात्र निरन्तर बगिरहेछ। एक तमासको निर्जन मानसिकताभित्र खोज्दै अस्तित्वको सिङ्गो विश्रान्त, नदी अनवरत दौडिरहेछ दौडिरहेछ, तर समुद्र उसको लक्ष्य होइन। बाकिनु पग्लनु झर्नु र फेरि बग्नु, बाकिनु पग्लनु झर्नु र फेरि बग्नु, स्वीकार्य कहाँ हो र नदीलाई, मात्र नियति बगिरहेछ नपर्खेर केही, नदी चट्टानको पीडा सहिरहेछ। बगिरहेछ निरन्तर बगिरहेछ, खपेर आँधी अटुट बगिरहेछ। सृष्टि शक्ति र सृजना उसको प्रकृति, सृष्टि शक्ति र सृजना उसको प्रकृति, अनवरत अनवरत बगिरहेछ।
नदी अर्थात् नारी मन। धन्यवाद।
अब कविता वाचनको लागि विकास विष्ट।
बोझ नारी दासी होइन पुरुषको साथी बनेर। धन्यवाद। अब मैले बच्चाहरूमा समर्पित यो त यो अहिले नारीहरूसँग सम्बन्धित एउटा सानो टुक्का भनेको, म एउटा बच्चाहरू बाल गीत हो यो। अब यो गीतलाई मैले यसलाई सबैले कविता भन्नुभयो, मलाई गीत गाउन मन लाग्यो। म बच्चासँग सम्बन्धित छ यो। उतैतिर हाम्रो देश प्रशासन सरकार सबैलाई अलिकति गर्ने हिसाबले मैले लेखेको हो। यसलाई मैले भर्खर यो सानो लयको हिसाबले म भन्न गइरहेको छु। अँध्यारोमा कति राख्छौ बन्द छाडिदेऊ, अब अति भयो काका स्कुल जान देऊ। अँध्यारोमा कति राख्छौ बन्द छाडिदेऊ, अब अति भयो काका स्कुल जान देऊ। सडकमा खेल्न जाने धुवाँ कालो मुस्लो, पार्क पनि छैनन् कतै हुन्छ मनै कस्तो। बगैँचामा पुतली उड्नै छाडिसके, चिरबिर गर्ने चरी त्यहाँ चर्नै छाडिसके। अँध्यारोमा कति राख्छौ बन्द छाडिदेऊ, अब अति भयो काका स्कुल जान देऊ। पढ्न अनि खेल्न पाउने पहिलो हाम्रो हक, बन्द स्कुल खोल काका देऊ पाठी चक। मालिक बन्ने रहर भए मालिकसँगै लड, बाटो घाटो स्कुल सैया बन्द गर्न छोड। अँध्यारोमा राख्छौ कति बन्द छाडिदेऊ, अब अति भयो काका स्कुल जान देऊ। भोलिको दिन के खाने हो घरमा अन्न छैन, आमा सधैँ रुने गर्छिन् गर्ने कामै छैन। बिना बुढी बाबा पनि यही बन्दमै मरे, गर्भवती ठुली दिदी यही मरिन् अरे। अँध्यारोमा राख्छौ कति बन्द छाडिदेऊ, अब अति भयो काका स्कुल जान देऊ। धन्यवाद।
अब म बोलाउन गइरहेको छु पदम विश्वकर्माजीलाई।
मध्यरातको सुनसान सन्नाटमा ब्याटम्यानका घन्किएको बन्दुकका आवाजहरूसँगै एक छत्र बन्दुकका आवाजहरू मेरो कानमा रन्किरहेको बेला म मस्त निद्रामै निद्रिरहेछु। गोलीका भ्याट भ्याट आवाजहरू र शब्द क्रन्दन अनि चिच्याहाट र शोकाकुल आक्रान्तहरू, गोलीका भ्याट भ्याट आवाजहरू र शब्द क्रन्दन अनि चिच्याहाट र शोकाकुल आक्रान्तहरू कानमा गुन्जिरहेका बेला म मस्त निद्रामै सुस्ताइरहेको छु। कोलाहल, एम्बुलेन्सका साइरन, फायर ट्रक र पुलिसका भ्यानका आवाजहरू, कोलाहल, एम्बुलेन्सका साइरन, फायर ट्रक र पुलिसका भ्यानका आवाजहरू यत्र तत्र घाइते, मृत र सुरक्षाकर्मीका लाभा लस्कर बोकिरहेको बेला चकमन्न रातको सपनामै म रुमलिरहेछु। मेरो छेउको सेन्चुरी 21को आकाशमा, मेरो छेउको सेन्चुरी 21को आकाशमा जेम्स होमको रक्त रञ्जित बारुदको मुस्लो र अट्टहासभित्र अरोरा नरसंहारमा परिणत भइसकेको बेला म झल्यास सपनाबाट विक्षिप्त नबन्दै कैयौँ युवा युवती, बालक र बालिका, बालक बालिका र वयस्कको जीवनलीला स्वाहा भइसकेछ। कैयौँ युवा युवती, बालक बालिका र वयस्कको जीवनलीला स्वाहा भइसकेछ। अनाथ मृतकहरू मेरो शब्द सुन। धन्यवाद।
यतिखेर भने अशेष मल्ल कविता वाचनको लागि आउँदै हुनुहुन्छ।
केही टुक्रा मुक्तकहरू।
लाउरे। सानो केटो थियो पहाडको, मैले सोधे ठुलो भएर के भन्छस्? सानो केटो थियो पहाडको, मैले सोधे ठुलो भएर के भन्छस्? उसले भन्यो लाउरे बन्छु, आमा धेरै रोएकी छे, लडाइँमा मरेको बाबु ल्याउँछु। जहाँ मान्छेको मूल्य पैसामा तोकिन्छ र हर दिन किनबेच हुन्छ मान्छेको, यहाँ के कुरा गरौँ इमानीको? अब त सोच्दैछु छोरालाई इमानीको, अब त सोच्दैछु छोरालाई इमानीको पाठ पढाउँ कि बेइमानीको। कागजमा 5 वर्ष अघि नै नहर खुल्यो, कागजमा 5 वर्ष अघि नै नहर खुल्यो, यसैले कागज ल्याफ्रक्कै भिज्यो। कागज कामै नलागेर फाल्दा फाल्दा टोकरीमा भरियो, नहरको नक्सा फेरि अर्कै कागजमा कोरियो। तिमीलाई चिठी लेख्दा बेथाहरू पोख्दा पोख्दै आँसु पनि पठाउन मन लाग्छ। तिमीलाई चिठी लेख्दा बेथाहरू पोख्दा पोख्दै आँसु पनि पठाउन मन लाग्छ। आँसुबाटै नै सुक्छ कि भनेर आँखा नै चिठीमा गाँच्न मन लाग्छ।
अब म बोल्न गइरहेकी छु वन्दना कोइरालाज्यू।
मेरो कविता हो समा तिमीले जल्नै पर्छ। प्रकाश दिनेले स्वयं जल्नै पर्छ, समा तिमीले जल्नै पर्छ। बर्तन सिद्धिँदो छ, समा धिपधिपे छ, बर्तन सिद्धिएला कि भन्ने तापले मलाई भने पोलिरहेछ पोलिरहेछ। विवेक शून्य मेरो समाज दया र धर्मबाट पनि विमुख भएछ। समय बलवान रहेछ, सूर्य सौरभमा खग्रास लागेछ, चन्द्रक्रान्तिमा ग्रहण। समयको यस सङ्क्रमण घडीमा समा तिमीले जल्नै पर्छ, प्रकाश दिनेले स्वयं जल्नु नै त पर्छ। वेद र उपनिषदका परिच्छेदमा बाइबल र कुरानले आँखा गाडेछ। जनकको ज्ञानदानले आज योगी विनाशको विद्यावारिधि पाएछ। देवकुञ्ज ऋषिकुञ्ज भूमि आज मानव सङ्घारको थलो बनेछ। सीताको आदर्श नगरीमा नारी अस्मिता लुटिँदो छ। सीताको आदर्श नगरीमा नारी अस्मिता लुटिँदो छ। बुद्धको जन्मभूमि शान्ति क्षेत्र नेपालले आतङ्कवादको तकमा भिडेछ। बुद्धको जन्मभूमि शान्ति क्षेत्र नेपालले आतङ्कवादको तकमा भिडेछ। त्यसैले त म भन्छु समा तिमीले भने जल्नै पर्छ, प्रकाश दिनेले त स्वयं जल्नु नै त पर्छ। आज विडम्बना यस्तै छ, आज विडम्बना यस्तै छ, साधुलाई सुली चढाई चोर भण्डारे भएछ। माली गाईको गौशालामा गौहत्याको सूचना पाटी झुन्डिएछ। पातले बारीको सरसु तोरी, पातले बारीको सरसु तोरी बारुद र गोलाले खाक भएछ। हलीको हलो हथौडा बनेछ अनि गैरी खेत बार्ने बसेछ। न त घिउको सिङमाङ र साउ छ, न त घिउको सिङमाङ र साउ छ, न त तेलको दिउरी नै मेरो चिन्ता अरू बढ्दो छ। बर्तन रित्तिँदो छ, समा धिपधिपे छ, समा धिपधिपे छ, बर्तन रित्तिएला कि भन्ने रातले मलाई भने पोलिरहेछ पोलिरहेछ। आज अपराध चुलिसकेछ। आमाका लाम्टा चुसी नपुगेर वात्सल्यले धरौटी राखिएछ। टनकपुरको टन्काई कम नहुँदै, टनकपुरको टन्काई कम नहुँदै काला पानी र सुस्तामा अमूर्त सल्किएछ। सिङ्गो बागका फुलहरू एक एक गरी बिमोटिँदा पनि आफ्नै पल्ला घरेलाई बिउताउन कठिन छ। अनि सहन नसकी पृथ्वी शालिगले टप्प आँसु चुहाउँछ। मर्माहत मुटुहरूमा मलाम होइन, मर्माहत मुटुहरूमा मलाम होइन, अर्को निर्ममता प्रहार हुन्छ। त्यसैले त म भन्छु समा, त्यसैले त म भन्छु समा, तिमीले भने जल्नै पर्छ, प्रकाश दिनेले स्वयं जल्नु नै त पर्छ। मेरो पिँढीको पापको प्रायश्चित्त गर्नु नै छ, मेरो पिँढीको पापको प्रायश्चित्त गर्नु नै छ। भक्ति र अमरसिंहको धरोहर नातिलाई सुम्पनु छ। भूमिको मिरमिरेमा झरेका सपुतको समाधिबाट, भूमिको मिरमिरेमा झरेका सपुतको समाधिबाट सुरवीर जन्माउनै छ। मध्याह्नको धुपमा।
पनि दीप शिखा सल्काउनु छ पूर्व पश्चिम उत्तर दक्षिणका आँधी र तुफानबाट, पूर्व पश्चिम उत्तर र दक्षिणका आँधी र तुफानबाट समा तिमीलाई जोगाउनु छ। महाकालीको पाइलो मेची पुर्याउनु छ, महाकालीको पाइलो मेची पुर्याउनु छ। अनादिदेखिको अखण्ड दीप अनन्तसम्म ज्वलन्त तुल्याउनु छ। हरेक गुफामा ध्वनि जगाउनु छ। शक्तिपीठका पाला पनि यज्ञ वेदीमा समिधा मात्र होइन, दुष्टहरूलाई दागबत्तीहरू। त्यसैले त म भन्छु समा, तिमीले भने जल्नै पर्छ, प्रकाश दिनेले स्वयं जल्नु नै त पर्छ। भानुको प्रतिबिम्ब देख्न घाँसीको कुवा चाहिन्छ, भानुको प्रतिबिम्ब देख्न घाँसीको कुवा चाहिन्छ। मुना मदनको तृष्णा कहीँ रोमियो जुलियट र लैला मजनुले मेटिन सक्छ। साहित्य सुधाको रसपान गर्दै, साहित्य सुधाको रसपान गर्दै तरुण तपस्यामा बिलाउनु छ। मलाई त सिङ्गो नेपालको एउटै नेपाल चाहिएको छ, सगौरव सार्वभौमिक हिन्दू राज्य नेपाल चाहिएको छ। यस यज्ञ वेदीमा होमादि गर्नु नै छ, चरु थप्नु छ, पुष्पवृष्टि वर्षाउनु पनि छ, नेपाल आमालाई हरियालीको घुम्टो ओढाउनु पनि छ। कपोल कल्पित नयाँ नेपाल होइन, मलाई त आफ्नै र उही नेपाल चाहिएको छ। हरेक नेपालीको मुटुमा कुदिएको, इतिहासमा स्वर्ण अक्षरले लेखिएको सगौरव र सिङ्गो एउटै नेपाल चाहिएको छ। काम धेरै बाँकी छ, अन्धकार हटाउनु छ। त्यसैले त म भन्छु समा, तिमीले भने जल्नै पर्छ, प्रकाश दिनेले स्वयं जल्नु नै त पर्छ। जय नेपाल।
यतिखेर म सङ्गीता उप्रेतीलाई कविता वाचनको लागि।
कविताको शीर्षक छ माया। मैले माया दिनमा खोजे तिमीले खोज्यौ रातमा, मैले माया दिनमा खोजे तिमीले खोज्यौ रातमा, मुटु फुट्यो दिल छुट्यो छैन कोही साथमा, मुटु फुट्यो दिल छुट्यो छैन कोही साथमा। दायाँ ओर्के खाली देख्छु बायाँ फर्के भित्तो, बायाँ ओर्के खाली देख्छु बायाँ फर्के भित्तो, सुकसुकाई छामी हेर्दा साइली औला रित्तो, सुकसुकाई छामी हेर्दा साइली औला रित्तो। सिमल भुवा मन मेरो भइसकेछ चट्टान, सिमल भुवा मन मेरो भइसकेछ चट्टान, मनुष्यको भिड पनि देख्न थाले बथान, मानिसको भिड पनि देख्न थाले बथान। राजी खुसी, राजी खुसी चुन्यौ मलाई मान्छे हजारैमा, राजी खुसी चुन्यौ मलाई मान्छे हजारैमा, फेरि किन भौतारिन्छौ सस्तो बजारैमा, फेरि किन भौतारिन्छौ सस्तो बजारैमा। धन कालो बजारको कहिले आफ्नो हुन्न, धन कालो बजारको कहिले आफ्नो हुन्न, तडपी तडपी मर्छु बरु पराईलाई छुन्न, तडपी तडपी मर्छु बरु पराईलाई छुन्न। मैले माया दिनमा मागे, मैले माया दिनमा मागे तिमीले माग्यौ रातमा, मैले माया दिनमा मागे तिमीले माग्यौ रातमा, मुख मोडी छोडी गयौ एक्लो शून्य रातमा, मुख मोडी छोडी गयौ एक्लो शून्य रातमा। शीत बनी, शीत पनि छल्केको छु कर्कलाको पातमा, शीत पनि छल्केको छु कर्कलाको पातमा, मेरो भगवान गुण लगाई पोखाउ उसकै हातमा, मेरो भगवान गुण लगाई पोखाउ उसकै हातमा। तिमीले वचन तोडे पनि तोड्ने छैन म कहिले, तिमीले वचन तोडे पनि तोड्ने छैन म कहिले, भुल सम्झी फर्की आए स्वीकार्नेछु जहिले, भुल सम्झी फर्की आए स्वीकार्नेछु जहिले। माया किन, माया किन कठिन बुझ्न नारी पुरुष जातको, माया किन कठिन बुझ्न नारी पुरुष जातको, मरिगए दागबत्ती पाऊ उसकै हातको, मरिगए दागबत्ती पाऊ उसकै हातको। मैले माया उसमा पाएँ, मैले माया उसमा पाएँ उसले पायो रातमा, मैले माया उसमा पाएँ उसले पायो रातमा, दुई मुठीको सास छोड्न पाए हुन्थ्यो साथमा, दुई मुठीको सास छोड्न पाए हुन्थ्यो साथमा। धन्यवाद।
बोलाउन गइरहेकी छु हिरण्य कुमारी पाठक।
देश, मेरो देश, सगरमाथा र कञ्चनजङ्घाले सिँगारिएको मेरो देश, सगरमाथा र कञ्चनजङ्घाले सिँगारिएको मेरो देश, पहाड पर्वत नदी नालाले धनधान्य मेरो देश। पहाड पर्वत नदी नालाले धनधान्य मेरो देश, आफ्नै संस्कृति, आफ्नै धर्म, आफ्नै वेशभूषाले हिन्दू राज्य कहलाएको मेरो देश। यही देशको शीतल छहारी मुनि मेरो एउटा घर आँगन छ। यही देशको शीतल छहारी मुनि मेरो एउटा घर आँगन छ, जसमा भ्रिकुटी र सीताको पवित्र आदर्श खन्किरहेको छ, गौतम बुद्धको शान्तिको सन्देश फैलिरहेको छ। यही मेरो देशको पवित्रतामा रातो माटो र हरियो गोबरले लिपेको मेरो सानो एउटा घर आँगन छ। यही मेरो देशको पवित्रतामा रातो माटो र हरियो गोबरले लिपेको मेरो सानो एउटा घर आँगन छ, जसबाट वीर बलभद्र र अमर थापाको प्रेरणा गुन्जिरहेछ। जसबाट वीर बलभद्र र अमर थापाको प्रेरणा गुन्जिरहेछ। नेपाल आमाका थरी थरीका सन्तानलाई, नेपाल आमाका थरी थरीका सन्तानलाई एकै अँगालोमा बाँध्न परेको छ, एकै अँगालोमा बाँध्न परेको छ।
गोवर्धन पूजा कविता पढ्न आइरहनु भएको छ।
मेरो कविताको शीर्षक हो दुःखको गीत। हिउँदमा नाङ्गिएको रुखले भन्यो, हिउँदमा नाङ्गिएको रुखले भन्यो, दुःख त मेरो शरीरभरि छ। हिउँदमा नाङ्गिएको रुखले भन्यो, दुःख त मेरो शरीरभरि छ, दुख्छ जताततै दुख्छ, कहाँ मात्रै सुमसुम्याउ। तिमी मान्छे, तिमी मान्छे बोकेर मखमली शरीर, जाबो एक टुक्रा मुटु दुख्दा पनि आँसु झार्छौ र भन्छौ, मार्यो मायाले मार्यो, जीवनभर रोएर नै बनायो। धन्यवाद।
अब म बोलाउन गइरहेको छु सतीश गौतमलाई।
When the time will come for me to leave, turning the merry to mournful eve, your innocent eyes will try to cry. I'll smile at you and say goodbye. When the air will move with an unusual pace, I'll look at you and your saddened face. When the sun will sink in the darkest sky, I'll wave at you and say goodbye. When the past memories tying our hearts will try to stop me with useless efforts, by bribing them sweetly with a lie, I'll tie us apart and say goodbye. When you call my name and stop me there, I'll be frozen, wanting to hear, seeing you in the doorsteps, about to cry, I'll hide my tears and say goodbye. Thank you.
यतिखेर भने एउटा सिर्जना भाषणको लागि अनुरोध गर्दछु आजको कार्यक्रमको सभापति गीता खत्रीज्यूलाई।
न्युयोर्क सहरको चित्रण। आस्थाको दियो बाली नै रहौँ उनैलाई भनेर, इष्ट रिभर हेरि नै रहौँ उनैलाई कुनेर। जहाँ म जाउँ, जहाँ म जाउँ, जता म जाउँ, रमाई बसौँ म, सबैको मनमा सन्तोष दिने मलम खसौँ म। हाँसखेला गरी, हाँसखेला गरी बसे झैँ लाग्छ सुन्दर नगरी, चिहाई हेर्छु यता र उता म आफ्नै सुन्दरी, चिहाई हेर्छु यता र उता म आफ्नै सुन्दरी। दिन र रात, दिन र रात म उस्तै देख्छु सुन्दर नगरी, संसारलाई हाँकिने रहेछ लगाई प्रगरी। संसारभरका मान्छेले खोपे यो सुन्दर नगरी, बेग्ला र बेग्लै रीति र रिवाज गरेर सरदरी। दिउँसोमा हेर्दा, दिउँसोमा हेर्दा रमाइलो लाग्छ सहरै खुलेको, रातिमा हेर्दा उस्तै नै देख्छु सहरै बलेको, रातिमा हेर्दा उस्तै नै देख्छु सहरै बलेको। सपनाको नै संसार हो कि यो सुन्दर नगरी, सपनाको नै संसार हो कि यो सुन्दर नगरी, आउने जति बिलाउँछन् यहाँ, आउने जति बिलाउँछन् यहाँ, यो कस्तो नगरी। सहरैभरि, सहरैभरि शोभायमान बगैँचा छहारी, यो इष्ट रिभर सुसेलिरहन्छ सबैलाई गुहारी, यो इष्ट रिभर सुसेलिरहन्छ सबैलाई गुहारी।